तपाईँलाई आजको दिनमा प्रेम संजेल अख्तियारको प्रमुख बनाइदिने भने के हुन्छ होला? यो के गर्नुहुन्छ फर्स्ट प्रायोरिटी?
अब यसमा यता हेर्नुहोस्, तपाईँलाई अङ्ग्रेजीको ग्रामर पढाइदिने भएँ त एउटा।
अब सर्टकटमा है।
अङ्ग्रेजीमा यदि तपाईँले कुनै कुरा असम्भव कुरा भन्नुभयो भने सिङ्गुलर नाउनसित प्लुरल भर्ब लाग्छ। If I were a prime minister भन्नुपर्छ तपाईँले, if I was a prime minister भन्न पाउनुहुन्न। If I were the chief commissioner of election CIAA commission for the abuse of authority, I would take an active and important action on the all the corruption sectors of Nepal within 6 months.
भनेको 6 महिनामा तपाईँलाई
नेपालीमा भन्छु, यदि म अख्तियारको प्रमुख आयुक्त थिएँ या भएँ भने 6 महिनाभित्रमा यहाँका भ्रष्टाचारीहरूका तालुमा आलु फलिसक्छ र कि भ्रष्टाचारीले देश छोड्छन् कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन्, अर्थोक चाहिँ प्रेम सन्जेलले हुन दिँदैन। यति कमिटमेन्ट मैले हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु, भोलि पनि गर्छु। र म भ्रष्टाचार विरुद्धको अभियन्ता थिएँ, छु र रहिरहन्छु। ल सबै भ्यागुता साथीहरूले पनि बुझौँ। र मैले त्यस्तो ठाउँ पाउने हो भने मैले भनिहालेँ नि, कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन् कि भ्रष्टाचारीले देश छोड्छन्, दुइटै कुरा चाहिँ म नेपालमा हुन दिन्न।
भनेको तपाईँले 6 महिनाभित्र सफा बनाइदिन्छ सबै।
हो, 6 महिनाभित्रमा मान्छेले कि भ्रष्टाचार छोड्छ कि देश छोड्छ, नभए जेलमा पुग्छ, त्यो बाहिर चाहिँ हुँदैन। तपाईँलाई म आरजूकै शब्द कोट गरेर भन्छु है त, मेरो छोरो कुनै धनी मान्छेको छोरो होइन, मेरा छोराले भविष्यमा के गरेर खान्छ त, अनि अलिअलि बन्द व्यापार गर्नु पर्दैन?
निश्चय पनि निश्चय।
आरजू देउबा, यी उनकै शब्द हुन्। मैले अब अलिअलि कमा फुल स्टप जानिनँ होला। गगन भाइ धेरै बुरुक बुरुक नउफ्र, पहिलो त तिमीले घसेडै खाने सम्भावना छ, घसेडो नखाएर कहीँ उम्मेदवारी पाइ नै हाल्यौ भने पनि तिम्रो दुर्गति हुनलाई खासै ठुलो अवस्था हुँदैन। गगन थापालाई दिए भने त सिनियर मान्छेहरूले त शेखरलाई भोट हालिदिन्छन्। गगन थापा चाहिँ आरजूले गुलियो वचन दिएकाले गर्दाखेरि तै बरु त्यो सभापति खान पाइहालिन्छ कि भनेर उता लागेका छन्। भिजिट भिसा प्रकरण गराउने, भुटानी गराउने, नेपालीलाई भुटानी बनाएर बेच्ने, गिरिबन्धुमा चिया होइन बगानै खाने भएर गएका छन्। यिनीहरूलाई मैले अलिअलि त चिन्दो हो नि त, अलिअलि त जान्दो हो नि त। 42 वर्ष जागिर खाएर मेरो बुद्धि भुटिए पनि त्योभन्दा अगाडि त म यिनीहरूकै साथ सङ्गतमा थिएँ, जेलमा पनि थिएँ। मलाई 725 रुपियाँ धौटी राखिदिने मान्छे कोही नभएर पनि म 3 महिना कस्टडीमा बसेँ। कस्टडीमा बसेका मान्छेलाई ल्याएर सुनबालुवा भन्ने ठाउँमा गोली ठोकिदिँदो रहेछ, कसो मलाई गोली ठोक्नेमा परिन। त्यसैले केपी ओलीजी, शेरबहादुर देउबाजी, आरजूको त के कुरा गर्ने, तपाईँभन्दा त हामी नै सिनियर छौँ। तपाईँहरूले हिजो के भन्नुहुन्थ्यो र आज के गर्दै हुनुहुन्छ र तपाईँले यो राजनीतिलाई कहाँ लानुहुन्छ र तपाईँलाई समय परिस्थितिले कहाँ लैजान्छ, यो सत्ता तख्ता पल्टियो भने तपाईँहरू कहाँ जानुहुन्छ र तपाईँहरूको गति गरास के हुन्छ, त्यसको परिणति भएको छ। मैले रवि लामिछानेलाई सत्तामा नजाऊ, तिमीलाई केपी ओलीले भित्तीले गिरगिटले माउसुलीले के भन्नुहुन्छ तपाईँको भाषामा, दुश्मनलाई पुछार चुडाएर ती छोडिदिन्छ र त्यो पुछार 1 घन्टासम्म चटपट गरिरहेको छ भने 1 घन्टासम्म मर्दैन, त्यो दुश्मन साले त्यही पुछार रुँगेर बसिरहेको छ, भित्ती कहाँ पुग्छ पुग्छ। रवि लामिछाने तिम्रो गति त्यही हुन्छ भनेको अहिले भयो कि भएन? प्रेम सन्जेलको ब्याजको शाखा अधिकृत, दर्जा अर्थ सचिवबाट रिटायर, त्यो पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव थिए। त्यहाँ वाइड बडीमा गरेको वितण्डाले अहिले उनलाई के भयो, 12 करोड 50 लाख जरिमाना र 1.5 वर्ष जेल भएको छ। र त्यही काण्डमा फेरि त्यो पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव त प्रेमकुमार राई थिए। त मुन्तिराका मान्छेहरूलाई चाहिँ 12 करोड 50 लाख जरिमाना र 1.5 वर्ष जेल भयो विशेष अदालतबाट। तर त्यही फाइल सदर गर्ने प्रेमकुमार राईले त मुद्दा चलाइएन भनेर लेखियो। That is called judicial note. Judicial note means न्यायिक टिप्पणी इन नेपाली। यदि कुनै पनि बहालवाला पदाधिकारीको विषयमा कुनै पनि मुद्दामा जुडिसियल नोट अर्थात् न्यायिक टिप्पणी लेखिन्छ भने त्यो मान्छेलाई त्यतिखेरै जसले नियुक्ति गरेको हो उसैले राजीनामा दे भन्नुपर्छ। होइन, पहिला त उसैले आफैले राजीनामा दिनुपर्छ। उसले आफैले राजीनामा दिएन भने जसले नियुक्ति गरेको उसले राजीनामा दे भन्नुपर्छ। त्यति गर्दा पनि भनेन भने जसले नियुक्ति गरेको उसले बर्खास्त गर्नुपर्छ।
15औं अधिवेशनमा गगन थापा सभापति हुने सम्भावना चाहिँ कति देख्नु भएको
त्यो उनले सुरी भनेर यतापट्टि दुध भात दिएर पछाडि घसेडो लुकाएर मुत्ने गरी हान्छ नि बिरालोलाई गाउँतिर, त्यो बिरालोले त्यहाँ दही खाएर दिगदार पारेको हुन्छ, अनि अगाडि चाहिँ दुध र भात दियो सुरी भनेर दुध भात ऊ परेबाट सुँगेर जाँदा चाहिँ आउँछ, पछाडि लुकाएको घसेडोले मर्ने गरी दिएपछि त्यसका फेरि त जिन्दगीमा त्यहाँ दही दुध चोरेर आउँदैन।
छ? अह ढाड भाँचिने गरी, ढाड भाँचिने गरी भनौँ।
गगन थापाको त्यो अवस्था हुने सम्भावना। अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईजी, तपाईँ र म कुनै दिन सामान्य प्रशासन मन्त्रालयमा सँगै काम गर्थ्यौँ।
अह
तपाईँ गएर 50 लाख बुझाउनु पर्छ भन्ने मान्छेको अडियो भिडियो बाहिर आएको छ, त्यो अडियो भिडियोलाई वैज्ञानिक प्रयोगशालामा, विधि विज्ञान प्रयोगशालामा चेक गर्नुहोस्, त्यो भिडियो सत्य हो भन्ने, अनि रमेश लेखकलाई चाहिँ मुद्दा दायर गर्नुहोस्, पक्रेर हिरासतमा राख्नुहोस्।
अह
प्रेम कुमार राईजी, कुनै दिन तपाईँ र म एउटै सामान्य प्रशासन मन्त्रालयमा एकै ठाउँमा काम गर्थ्यौँ, अहिले तपाईँ अख्तियारको प्रमुख आयुक्त हुनुहुन्छ र
अह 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 अब अख्तियारको आयुक्त माथि पनि महाअभियोग लगाउनुपर्छ भनेर संसदमै बहस चल्यो होइन?
अब त्यसको कुरा छोटकरीमा सुन्नुहोस् तपाईँ, छोटकरीमा।
कृपया।
सानु शर्मा, सन्देश भण्डारी, केशव दुलाल, बालकृष्ण खाँड, मन्जु खाँड,
हजुर। अह
अनि तानिएर राजेश बज्राचार्यले 1 करोड बुझाएको भनेको छ कि छैन?
छ
सानु शर्मा, सन्देश शर्मा, सानु शर्मा, केशव दुलालले भनेको छ कि छैन?
बयानमा भनेको छ।
अनि बयानमा भनेको छ कि छैन? त्यो बयान त ब्ल्याक एन्ड व्हाइटमा छ। ब्ल्याक एन्ड व्हाइट भनेको अङ्ग्रेजीमा नेपालीमा लिखित हो। केपी ओलीले कहिले राजेश बज्राचार्यलाई जुरिडिक्सनभित्र छानबिनमा भित्र ल्याए? म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखिसहन्न। हावा गफाडी केपी ओलीजी, तपाईँ जस्तो हावा गफाडी र तपाईँ जस्तो भोसडी गफ गर्ने प्रधानमन्त्री I have never seen in Nepal ever in the past. मैले जिन्दगीमा कहिले देखेको छैन र भविष्यमा देख्नु नपरोस्, न अहिले छ, भविष्यमा पनि देख्नु नपरोस्।
न पहिला देखेको छ न अहिले छ। अह
त्यहाँ आयो त त्यही मान्छेले प्रेमकुमार राईको गृह मन्त्रालय अगाडि भएको गाडीमा मैले 3 करोड कि 30 लाख रुपियाँ राखेँ भनेर बयान दिएको छ कि छैन? वर्ष 8 महिना 13 दिनमा 3 क्विन्टलका बोरा मुद्दा छिन्दिएको छु, 110 जनालाई कस्टडीमा अथवा थुन्न पठाएको छु, 13 करोड 90 लाख रुपियाँ असुल गरिदिएको छु र यहाँबाट बैतडी, बागलुङ, डडेलधुरा, लमजुङ, कास्की, तनहुँका मुद्दा हेरिदिएको छु। जबकि म यहाँ 14 जिल्लाको हाकिम हो कि नेपाली जनतालाई जहाँ पिर पऱ्यो, जहाँ अप्ठ्यारो पऱ्यो, जहाँ विश्वास लाग्यो ती निवेदन दिन पाउँदैन।
पाउँछ पाउँछ।
टेरिटोरियल प्रब्लम भन्छन्। तपाईँले एउटा मुद्दा लिएर इनरुवा जानुहोस्, तपाईँको त्यो इनरुवाले लिँदैन, मोरङ जा भन्छ। तर मैले बैतडीकासम्म मुद्दा हेरेको थिएँ। माननीय भएर नाटक गरेर दिलभूषण पाठकलाई पक्राउ पुर्जी जारी गर्ने आरजूको आदेशमा केपी शर्मा ओली, तपाईँ मासिनलाई धेरै लामो समय पर्खिनु पर्दैन। तपाईँ त कम्युनिस्ट गणतन्त्र राजा पनि नमान्ने तथाकथित प्रधानमन्त्री नेपालको हो कि होइन? उहाँको यो व्यवस्थाप्रतिको प्रतिबद्धतामै ठाडै शङ्का गर्न सकिन्छ केपी ओलीको।
अर्को कुरा। अह
उहाँ यो व्यवस्थालाई कसरी मास्ने भन्नेमा लाग्नुभएको छ कि कसरी उकास्ने भन्नेमा लाग्नुभएको छ भन्ने कुरा दुई पटक 3 महिनाको बिचमा दुई पटक संसद विघटन गरेकोबाट स्पष्ट हुन्छ।
अह तर अहिले त खरो व्यवस्थाको के अरे मुखर वक्ताको रूपमा आउनुभएको छ, व्यवस्थाको पक्षपातीको रूपमा आउनुभएको छ।
हो, केपी ओलीजी जे भन्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो भन्नुहुन्न। उहाँको खतरनाक रहस्यमय व्यक्तित्व यहाँबाट प्रष्ट हुन्छ। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सहन्न भन्ने केपी ओलीले यति काण्डमा केही गर्नु भएन। ओम्नी काण्ड जुन यत्रो कोरोना महामारीमा भएको भ्रष्टाचारमा केही गर्नु भएन, भिजिट भिसा काण्डमा केही गर्नु भएन, तपाईँलाई भुटानी शरणार्थी काण्डमा केही गर्नु भएन, गिरिबन्धु टी स्टेट काण्डमा कानुन संशोधन गरेर त्यत्रो काण्ड घटाउनु भयो। अब त्यस काण्डको अनुसन्धान अध्ययन गर्ने काम त उहाँले गर्दै गर्नुहुन्न।
अह
र उहाँको सरकारमा राजकुमार गुप्ताले अस्ति घटाएको घटना र त्योसँग जोडिएका बलराम अधिकारी मन्त्री बहालै हुनुहुन्छ, रञ्जिता श्रेष्ठ बहालवाला माननीय हुनुहुन्छ नाउपातिरबाट, नागरिक उन्मुक्ति पार्टी, रेशम चौधरीको श्रीमती, उहाँहरूले घटाएको काण्ड तपाईँलाई थाहै छ।
बलराम अधिकारी पार्टी।
राजकुमार गुप्तालाई राजीनामा दिन लाएर उहाँ चाहिँ चोखिनु भएको छ। अहिले रमेश लेखकले भिजिट भिसा प्रकरणमा मचाएको वितण्डा र रमेश लेखकलाई उहाँले काखी च्यापेको देख्दा केपी ओली भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सहन्न भन्ने उहाँको नाराको ठिक विपरीत धारमा बग्नुभएको छ। र यही कुराले र यिनै भ्रष्टाचारका काण्डले र अहिलेसम्मका भएका व्यथिति विसङ्गति र उहाँको हावा गफ गर्ने पद्धति, बानी, प्रक्रिया, झुट बोल्ने, मान्छेलाई ढाँट्ने यो प्रवृत्तिले गर्दा केपी ओलीको राजनीतिक भविष्य र एमालेको राजनीतिक भविष्य पनि म धरापमा देख्छु।
अह
पहिला कुरा तपाईँहरूलाई रवि लामिछाने यही घरमा आएर मलाई यही क्षेत्रबाट लालबाबु र शेखर कोइराला विरुद्ध उठ्नुपर्छ भनेर यहाँ प्रस्ताव गरेको कुरा पहिला तपाईँलाई जगजाहेर गरेँ।
ए तपाईँलाई आएर यहाँ रवि लामिछाने यही घरमा,
यही घरमा 30-40 जना मान्छे लिएर आएर रवि लामिछाने आयो भने वरिपरि घरका सबै मान्छे आए। मेरा दुइटै हात भाँचिएका थिए एक्सिडेन्टमा, अनि दुइटै हात बाँधेर यता त्यो घाँटीमा झुन्डाएका थिए।
तपाईँ चाहिँ शेखर र लालबाबुका विरुद्धमा क्यान्डिडेट बन्नु पर्यो भनेर।
लालबाबु विरुद्धमा क्यान्डिडेट भएर उठ्नु भनेका थिए, दुइटै हात बाँधेको थियो। त्यो फोटो रविसँग मेरो छँदैछ, फेसबुकमा खोज्नु भने आज पनि देखिन्छ। तलतिर भ्याङले कट्टु लगाएको छु, अब इँदार हातले बाँध्नु हुँदैन, अनि त्यो धन्न त्यो कट्टु सार्दा सर्छ नि अचेलको इलास्टिकको, त्यो कट्टु लगाएको र त्यो फोटो रविको र मेरो छँदैछ। अनि त्यस पछाडि म पोलिटिसियन होइन, मैले तिमीहरूलाई राम्रोसँग नबुझिकन म तिमीहरूको पार्टीबाट उठ्दिनँ भनेर मानिनँ। त्यस पछाडि उनीहरूले जिते नि त 12 सिट, 12 सिट जितिसकेपछि मलाई ताननीय खाना दिन आए फेरि।
भनेको तपाईँ चाहिँ बन्नु समानुपातिको माननीय ताननीय भनौँ तपाईँकै भाषामा।
अनि उत्यहाँ इटहरीको एउटा सानो चौधरी भाइ सांसद भएको छ, अहिले नाम आएन। मैले ताननीय पनि रिजेक्ट गरिदिएँ। अङ्ग्रेजीमा एउटा प्रोभर्ब छ, बुझ्नुभयो? If you want to promote anything else, you have to understand the matter in depth. If you destroy the anything else, even you have to understand the matter in depth भन्छ। तपाईँ कुनै कुरालाई प्रमोट गर्न चाहनुहुन्छ, प्रमोसन गर्न चाहनुहुन्छ भने पनि त्यसको जरामा कुरा बुझ्नुहोस्, र तपाईँ कुनै कुरालाई मार्न चाहनुहुन्छ भने पनि त्यो विषयलाई जरामा बुझ्नुहोस्।
गहिराइमा पुग्नु पर्यो।
मैले रवि लामिछानेलाई जरामा बुझेकै छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले जरामा बुझेकै छैन, त्यस कारणले म ताननीय सुतेर पनि खान्न भन्ने।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, आज म त्यस्तो पात्रसँग अन्तर्वार्ता गर्न जाँदैछु जो आफैमा महत्त्वपूर्ण हुनुहुन्छ। उहाँ नेपाल सरकारको पूर्व राष्ट्रसेवक कर्मचारीको रूपमा पनि हुनुहुन्छ र उपसचिवका रूपमा उहाँले आफ्नो अवकाश लिनुभएको छ सम्भवतः, र सँगसँगै उहाँ भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा पनि परिचित, भ्रष्टाचार विरोधी मुखर वक्ताका रूपमा पनि परिचित हुनुहुन्छ। उहाँले खासै अन्तर्वार्ता दिनुहुन्न, तर जुन अन्तर्वार्ता दिनुहुन्छ त्यो देशका लागि, जनताका लागि असाध्यै महत्त्वपूर्ण कुराहरू त्यहाँ समावेश भएका हुन्छन्। उहाँ हुनुहुन्छ प्रेम सञ्जेल। ढिला नगरिकन आदरणीय दर्शक महानुभाव, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार दिवसजी।
विषयवस्तुको प्रारम्भ सरकारको यो एक वर्षको कार्यकाल, विशेष गरी दुई मेजर पार्टीहरू मिलेर बनेको सरकार, काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारको एक वर्षको कार्यकाललाई भ्रष्टाचार विरोधी मुखर वक्ता तपाईँ प्रेम सञ्जेलले कसरी लिनु भएको छ?
धन्यवाद दिवसजी। पहिलो कुरो त सरकारको गठन प्रक्रियामै गलत छ, गठन प्रक्रिया गलत छ। यदि गणतन्त्र, प्रजातन्त्र, मल्टिपार्टी डेमोक्रेसी मान्ने हो भने जसरी सरकारले चाहिँ बहुमत जुटाउँछ त्यसै गरी सशक्त प्रतिपक्ष पनि हुनुपर्छ र यहाँ चाहिँ सशक्त प्रतिपक्ष नहुने गरी दुईटा मेजर दलहरू चाहिँ सत्तामा गएका छन्, जुन तपाईँलाई मल्टिपार्टी डेमोक्रेसी भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस् या अहिलेको चलन चल्तीको राजनीतिक व्यवस्था भन्नुहोस्, त्यो व्यवस्थाको लागि घातक सिद्ध हुन्छ र भयो पनि।
किन गलत छ यो दुई मेजर पार्टीहरू? आहा आहा
एक दुई नम्बरमा दुईटा त्यति सशक्त पार्टीहरू मिलेका छन् जसको 2/3 बहुमत छ। 2/3 बहुमत भएको सरकारले श्रीमतीलाई श्रीमान र श्रीमानलाई श्रीमती बनाउन बाहेक सबै कुरा गर्न सक्छ।
आहा
यो हाम्रो अहिलेको राजनीतिक व्यवस्थालाई इतिहासमा र राजनीतिक फिलोसफीमा वेस्टमिन्स्टर मोडेल भनिन्छ। यसको जननी बेलायत हो र त्यहाँबाट सिर्जित भएर संसारभरि फैलिएको यो मल्टिपार्टी डेमोक्रेसीमा 2/3 सरकारले लोग्ने मान्छेलाई स्वास्नी मान्छे र स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउने बाहेक सबै काम गर्न सक्छ भनिन्छ।
आहा
तर ठिक त्यसको विपरीत यो 2/3 सरकारले गत एक वर्षमा यति धेरै भ्रष्टाचारका हत्कण्डा, दुर्नामी, बदनामी र इतिहासमै नभएको कुख्याति कमाएको छ।
आहा आहा
अब यसो भनिरहँदा नेपाली नागरिकको हैसियतले मलाई लाज, शरम, घिन पनि लाग्छ।
किन लाग्यो तपाईँलाई लाज शरम घिन?
यस सरकारका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीलाई देखि सहन्न भन्नुहुन्छ र उहाँको कालमा जति भ्रष्टाचार नेपालको इतिहासमा आजसम्म भएकै थिएन।
आहा
उहाँका पालामा अघिल्लो 9 महिने सरकारमा पनि उहाँ भारतले नाकाबन्दी लगाएको बेलामा पनि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले त्यस बेलामा दिएका नारालाई क्यास गरेर दोस्रो पटक उहाँ चाहिँ एक्लै सिङ्गल पार्टीको नेकपाको मात्रै प्रधानमन्त्री भएर आउनुभयो। त्यो यति प्रचण्ड बहुमतको थियो कि त्यो त अहिलेको भन्दा पनि शक्तिशाली थियो। त्यो जनताले त्यो दिएको विश्वासलाई उहाँले आएर संसदलाई दुई पटक विघटन गरिदिनु भयो र दुई पटक संसद चाहिँ सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो। त्यस मानेमा उहाँले त्यति नै खेर राजीनामा दिएर उहाँ बैता लाग्नुपर्ने मान्छे हो। एउटा कुरा उहाँको यो व्यवस्थाप्रतिको प्रतिबद्धतामै ठाडै शङ्का गर्न सकिन्छ केपी ओलीको।
अर्को कुरा,
उहाँ यो व्यवस्थालाई कसरी मास्ने भन्नेमा लाग्नुभएको छ कि कसरी उकास्ने भन्नेमा लाग्नुभएको छ भन्ने कुरा दुई पटक 3 महिनाको बिचमा दुई पटक संसद विघटन गरेकोबाट स्पष्ट हुन्छ।
तर अहिले त खरो व्यवस्थाको के अरे मुखर वक्ताको रूपमा आउनुभएको छ, व्यवस्थाको पक्षपातीको रूपमा आउनुभएको छ।
हो, केपी ओलीजी जे भन्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो भन्नुहुन्न। उहाँको खतरनाक रहस्यमय व्यक्तित्व यहाँबाट प्रष्ट हुन्छ। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सहन्न भन्ने केपी ओलीले यति काण्डमा केही गर्नु भएन। ओम्नी काण्ड जुन यत्रो कोरोना महामारीमा भएको भ्रष्टाचारमा केही गर्नु भएन, भिजिट भिसा काण्डमा केही गर्नु भएन, तपाईँलाई भुटानी शरणार्थी काण्डमा केही गर्नु भएन, गिरिबन्धु टी स्टेट काण्डमा कानुन संशोधन गरेर त्यत्रो काण्ड घटाउनु भयो। अब त्यस काण्डको अनुसन्धान अध्ययन गर्ने काम त उहाँले गर्दै गर्नुहुन्न। र उहाँको सरकारमा राजकुमार गुप्ताले अस्ति घटाएको घटना र त्योसँग जोडिएका बलराम अधिकारी मन्त्री बहालै हुनुहुन्छ, रञ्जिता श्रेष्ठ बहालवाला माननीय हुनुहुन्छ नाउपातिरबाट नागरिक उन्मुक्ति पार्टी, रेशम चौधरीको श्रीमती, उहाँहरूले घटाएको काण्ड तपाईँलाई थाहै छ।
बलराम अधिकारी पार्टी।
राजकुमार गुप्तालाई राजीनामा दिन लाएर उहाँ चाहिँ चोखिनु भएको छ। अहिले रमेश लेखकले भिजिट भिसा प्रकरणमा मचाएको वितण्डा र रमेश लेखकलाई उहाँले काखी च्यापेको देख्दा केपी ओली भ्रष्टाचार गर्दिन, भ्रष्टाचारलाई देखि सहन्न भन्ने उहाँको नाराको ठिक विपरीत धारमा बग्नु भएको छ। र यही कुराले र यिनै भ्रष्टाचारका काण्डले र अहिलेसम्मका भएका व्यथिति विसङ्गति र उहाँको हावा गफ गर्ने पद्धति, बानी, प्रक्रिया, झुट बोल्ने, मान्छेलाई ढाँट्ने यो प्रवृत्तिले गर्दा केपी ओलीको राजनीतिक भविष्य र एमालेको राजनीतिक भविष्य पनि म धरापमा देख्छु,
र यो एक वर्षको कार्यकाल हुनुभन्दा अगाडि यो सरकार जति बेला बन्दै थियो, एउटा डेफिनेसन थियो कि यो संविधान संशोधनको मूल मुद्दालाई आधार बनाएर बनेको सरकार हो भनेर भनिन्थ्यो। त्यो पुरा हुने छाँटकाट देख्नुहुन्छ कि हुन्न?
म देख्दिनँ। त्यो त
आवश्यकता हो कि होइन आजको संविधान संशोधन?
यस्तो छ, संविधान संशोधनको आवश्यकता चाहिँ के भने त्यो हाम्रो संविधानमै लेखिएको छ कि हरेक 10 वर्षमा संविधानलाई चाहिँ पुनरावलोकन गरिनेछ भनेको, संशोधन गर्न सकिनेछ भनेको छ।
करेक्सन गरिने सर।
अनि अब 72मा आएको संविधान 82मा 10 वर्ष पनि पुगेकै हो।
10 वर्ष पुग्यो, 10 वर्ष पुग्यो।
त्यस कारणले त्यसमा केही अप्ठ्यारा साँगुरा कुराहरू रहे भए भने ती कुराहरूलाई चाहिँ संशोधन गरेर लानु र संविधानमै लेखिएको 10 वर्षमा पुनरावलोकन हुनेछ संविधानको भन्नु स्वाभाविक कुरा हुन्। तर यो सरकारले पहिलो 1 नम्बरको एजेन्डा नै यो संविधानको संशोधन भनेर ल्याएको थियो। त्यो संविधानको संशोधन गर्नुभन्दा पहिला त्यसको होमवर्क गर्नुपर्छ दिवसजी। धेरै संविधानलाई संशोधन गर्यो भने जर्मनीको वाइमर संविधान हुन्छ र फेरि देश पनि भड्कालामा जान्छ, संविधान पनि भड्कालामा जान्छ, देश नेताहरू पनि भड्कालामा जान्छन्। त्यसैले संविधान संशोधन गर्नै पर्छ भन्ने र छिटो छिटो संविधान संशोधन गर्दैमा उत्तम हुन्छ भन्ने पनि होइन। सरी, तर हाम्रो अहिलेको चाहिँ संविधानमा भित्रै लेखिएको कुराले गर्दा यसको पुनरावलोकन गर्ने समय आएको हो।
समय आएको हो।
तर त्यसभन्दा अगाडि यो संविधानमा के के कुराले कहाँ कहाँ हामीलाई हानि गर्यो, कहाँ कहाँ हामीलाई बेफाइदा गर्यो, कहाँ जेन्डर बायसनेस भयो, कहाँ जातिगत व्यक्तिगत दुर्गुणहरू देखिए, कहाँ चाहिँ विकासमा समस्या देखियो, कहाँ ऐन कानुन संशोधन बनाउने कुरामा अप्ठ्यारो देखियो भनेर कमसेकम 6 महिना लगाएर होमवर्क गर्नुपर्ने थियो। सरकारले 1 वर्षसम्म कानमा तेल हालेर बस्यो, एउटा कको पनि होमवर्क गरेन।
र तपाईँलाई केपी ओलीको दुर्गुण मध्येको एउटा कुरा, तपाईँलाई एउटा कुरा प्रष्ट भन्छु, म केपी ओलीको दुर्गुण चाहिँ, म केपी ओलीको दुश्मन पनि होइन, म एमालेको दुश्मन पनि होइन, म काङ्ग्रेसको भक्त प्रवक्ता पनि होइन, या कुनै पार्टीमा मसँग चारना सदस्य पनि छैन।
के हो त्यस्तो मुख्य दुर्गुण? छैन।
तपाईँले देखाइदिनु भयो भने म तपाईँलाई च्यालेन्ज पनि गरिदिन्छु। म छुट्टै विश्लेषक हुँ, उहिले म राष्ट्रसेवक थिएँ। केपी ओलीको दुर्गुण भनेको के भने उहाँले चाहिँ संविधानमा पहिला आफू प्रधानमन्त्री भएको बेला रातको 2 बजे अध्यादेश ल्याएर संशोधन गर्नुभयो। संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति गर्दा संवैधानिक परिषदको बहुमत आवश्यक पर्दैन, अल्पमतले पनि नियुक्ति गर्न सकिन्छ भनेर अध्यादेश ल्याउनु भयो। विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो,
6 जनामा 4 जनाको बढी चाहिँदैन, एक्लै गर्न सकिन्छ भनेर।
अब दुईजनाले गर्न सकिन्छ अथवा एक्लै गर्दा पनि हुन्छ, अब कोरम नपुगे पनि हुन्छ भनेपछि जतिले गरे पनि भयो नि, अध्यक्ष प्रधानमन्त्री हुन्छ, एक्लैले गरिदिँदा पनि भयो। त्यस्तो अध्यादेश ल्याउनु भयो र त्यो अध्यादेश तकरिबन रातको 1 बजे पास भयो र 1:30 बजे राष्ट्रपति निवास शीतल निवासमा गयो र त्यहाँ पुगेर 2 बजे त्यसमाथि प्रमाणीकरण अथवा त्यसमा राष्ट्रपतिले दस्तखत गरेर 2 बजे व्यक्तिगत मतलब त्यो चाहिँ विज्ञप्ति पनि निस्कियो,
राष्ट्रपतिले लाल मोहर लगाइदिनु भयो भनौँ।
लगाइदिनु भयो भने केपी ओलीले आफूलाई आवश्यक पर्दाखेरि त्यस्तो काम गर्न सक्ने केपी ओली त्यति त्यो काम कति निकृष्ट हो। त्यसो भए विरोधी दलको नेता किन चाहियो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश किन चाहियो, त्यो मुनिको न्यायाधीश किन चाहियो, तपाईँलाई सिनियर मन्त्री किन चाहिए, राष्ट्रपतिले मनोनित गरेको मान्छे किन चाहियो? त्यस्तो काम गर्ने केपी ओलीले अहिले संविधान संशोधनमा होमवर्कमा क पनि गरेको छैन। त्यसकारण यो सरकारले संविधान संशोधन गर्दा पनि गर्दैन र यसलाई आवश्यक पर्यो भने अध्यादेश ल्याउँछ, सबै कुरा उनीहरूकै हातमा छ,
खैर, क्लियर कट कुरा के छ भने संविधान संशोधनतर्फ यो सरकारको ध्यान छैन, जुन मूल मुद्दामा यो सरकार बनेको थियो।
जाँदैन र गएको पनि छैन।
अब दोस्रो पाटो
संविधान संशोधन गर्नुभन्दा पहिला 6 महिनाभन्दा कमको गृह कार्य गरेर कसैले संविधान संशोधन गर्छ भने त्यसले संविधानलाई वाइमर संविधान बनाउँछ, फेरि त्यो सावधान हुनुपर्छ,
भनेको त्यो चाहिँ जर्मनको चाहिँ संविधान जस्तो बन्न सक्छ।
त्यो वाइमर संविधान हुन्छ फेरि।
अब दोस्रो पाटो थियो यो सरकार बन्नुको कारण भनेको चाहिँ माओवादी, विशेष गरी माओवादीका अध्यक्ष प्रचण्ड धेरै बरालिए, घरि काङ्ग्रेसतिर लप्पार्ने, घरि शेरबहादुरसँग पार्ने, घरि ओलीसँग पार्ने। अब यो अस्थिर चरित्रले चाहिँ देश स्थिरतातर्फ जान सकेन। स्थिर सरकार दिनका लागि शेरबहादुर र प्रचण्ड मिल्नुको विकल्प भएन भनेर भन्थ्यो। त्यो यो मिलनको सार्थकता भो त आजको दिनमा व्याख्या गर्दा, समीक्षा गर्दा संक्षिप्तमा भन्नुहोस् त कृपया।
हस् हस्, तपाईँलाई म यो कुरालाई जस्टिफाई गर्नलाई एउटा अङ्ग्रेजीको स्टेटमेन्ट भन्छु। Unstability is itself a problem. Unstability may not be the solution of anything else in this universe. अस्थिरता आफैमा समस्या हो। अस्थिरता ल्याएर अर्को कुनै कुरामा स्थिरता ल्याउँछु भन्नु पट्टमूर्खता हो। हेर्नुहोस् है, यो कुरा अब कहाँबाट जस्टिफाई हुन्छ भने यो कुरालाई तपाईँले भनेको कुरालाई जरामा जाँदाखेरि सर्वोच्च अदालतमा पुग्नुपर्छ। सर्वोच्च अदालतमा एउटा मुद्दा पर्यो कि माओवादी पार्टी र एमाले जुन एकीकरण भएको थियो त्यो एकीकरण भएको गैरकानुनी छ भन्ने। कस्तो आश्चर्यको कुरा! राजनीतिक विषयको राजनीतिक दल एकीकरण हुने, फुट्ने, बन्ने, बनाउने कुरा सर्वोच्च अदालतको जुरिडिक्सनको विषय हुन्छ संसारमा?
हुँदैन।
यो कुरालाई म ठाडै क्रस गर्नको लागि भारतको एउटा तपाईँलाई उदाहरण दिन्छु। भारतमा लालु प्रसाद यादव भन्ने मुख्यमन्त्री थिए, उनी चारा घोटाला काण्डमा जेल परे नेता, र उनी जेल पर्ने बित्तिकै उनकी श्रीमती राबडी देवीलाई त्यहाँको मुख्यमन्त्री बनाइयो।
आरजेडीको नेता।
त राबडी देवी चाहिँ मरेर राबडीसम्म लेख्थिन्, देवी उता यादव लेख्न चाहँदैनथिन्, राबडीसम्म लेख्न उनलाई सिकाइएको थियो। त त्यस्तो मान्छे मुख्यमन्त्री भयो भनेर त्यही बिहारको हाइकोर्टमा उच्च अदालतमा मुद्दा पर्यो। त्यो मुद्दा अदालतले दर्ता भएकै दिन खारेज गरिदियो। राजनीति कस्तो गर्ने, कस्ता मान्छेलाई नेता बनाउने, कसलाई मुख्यमन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई सांसद बनाउने, कसलाई नबनाउने, कति पढेको चाहिने भन्ने कुरा संसदले नियम बनाउने र निर्वाचन आयोगले निर्वाचन गराउने र त्यसको ऐन कानुन नियम प्रक्रिया अन्तर्गत बन्ने हो। राबडी बन्ने हो कि मिठाई देवी बन्ने हो कि रसबरी देवी बन्ने हो भन्ने कुरा अदालतको जुरिडिक्सनमा पर्दैन भनेर दर्ता भएकै दिन दरपिट गरिदियो, खारेज गरिदियो भने हाम्रो देशमा एमाले र माओवादी मिले एकीकरण भएको मिलेन, माओवादी छुट्टै हुन्छ भनेर अहिले सर्वोच्च अदालतका वर्तमान बहालवाला न्यायाधीश कुमार रेग्मीले फैसला गरे। कस्तो आश्चर्यको कुरा, एमाले र माओवादी मिल्ने नमिल्ने कुरा सर्वोच्च अदालतले फैसला गर्छ? गर्ने भए राबडी देवीको निवेदन खारेज हुन्थ्यो? अब त्यो मुद्दा हालेर, त्यो मुद्दा पनि मदन भण्डारीका एकजना शुभचिन्तक मान्छेले नेपाल कम्युनिस्ट पार्टी मेरो हो, नेपाल कम्युनिस्ट पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी माओवादीले चोरो, मेरो नाम मलाई फिर्ता पाऊँ भनेर हालेको एउटा मुद्दामा, त्यो एउटा निवेदनको आधारमा त्यहाँ माओवादीको र एमालेको एकीकरण भएको कुरा फुटाउने भन्ने मागै थिएन।
निवेदनको आधारमा,
उनले त मेरो नेपाल कम्युनिस्ट पार्टीको नाम चाहिँ माओवादीले लगो, त्यो फिर्ता गरी पाऊँ भन्ने एउटा हालेको, एउटा एकजना नेताले हालेको, मदन भण्डारीका शुभचिन्तक कोही मान्छे हुन्, उनले हालेको निवेदनमा एमाले फुट्छ माओवादी जुटेको मिलेन भनेर अहिले सर्वोच्च अदालतका वर्तमान बहालवाला न्यायाधीश कुमार रेग्मीले फैसला गरिदिनु भयो। र उहाँ कुमार रेग्मी चाहिँ ललिता निवास काण्डमा आठना जग्गा लिएर फिर्ता गरेर उहाँ मुद्दा नलागेको मानिस हो र त्यस्तै मुद्दा चाहिँ विष्णु पौडेलको छोराका नाममा भएको दसाना र कुमार रेग्मीका नाममा भएको आठाना फिर्ता गरेर चोखिने मध्येको एकजना हुनुहुन्छ।
भनेको विष्णु पौडेल जस्तै।
अब म मेरो कुमार रेग्मीसँग सर्वोच्च अदालतसित कहीँ मेरो दुश्मनी छैन, यो अदालतको मानहानि पनि होइन, यो मेरो प्रतिशोध होइन, तर यो चाहिँ सिस्टमले देखिएको तथ्य कुरा हो।
त्यस्तो प्रतिशोध होइन तपाईँको कुमार रेग्मीसँग? खैर।
र त्यस्तो कुरामा नेकपा फुट्छ माओवादी अलग हुन्छ भन्ने उहाँले फैसला सुनाउनु भयो। अब त्यो कस्तो अचम्मको फैसला होला। म मात्रै त कानुनको विद्यार्थी हुइनँ। नेकपाको नाम चोरेर माओवादीले लगो भनेर माओवादी मासिएर नेकपा भएर एमालेमा आएर पसिसकेको छ, भोट जितेर प्रचण्ड बहुमतमा आएको छ, माओवादी भन्ने नामै छैन। अब त्यो नाम फिर्तै पाउँदा पनि त ती कटेलजी अथवा कोहीजी थिए, तीजीलाई त्यो नाम दिने ठहर छ भन्ने त सकिहाल्थ्यो नि। त्यहाँ एमाले र माओवादी मिसिएको मिलेन, अब भिन्न भिन्नै हुन्छ भनेर फैसला भयो। यस्तो अचम्मको देश हो,
भनेको राजनीतिक नियुक्तिको आधारमा न्यायालय चल्न थालेको छ, कसको इन्ट्रेस्टमा चलाउने भन्ने कुरा।
इन्ट्रेस्टमा चल्छ र त्यस्ता फैसला कसरी गर्न सकिन्छ? त्यो न्यायालयको जुरिडिक्सनमा कसरी आउँछ? नेकपा मेरो पार्टीको नाम हो, मलाई फिर्ता गरी पाऊँ भन्दा उनले पाउँछन् भनेर त सकिगयो नि। त्यो नेकपा हराएर नेकपा
तर त्यसैको आधारमा आजको दिनसम्म राजनीतिक साख त जोगियो नि त केपी ओलीको। फेरि
त्यो होइन, त्यो जोगियो होइन, उनीहरू
नाइ त केपी ओली त कम्युनिस्ट पार्टीबाटै 2/3 मतले निकाले केन्द्रीय सदस्यहरूको मत।
हुन् त्यो थियो होइन। त्यस पछाडि पनि अदालतकै कुरा आउँछ, तपाईँले बिचमा कुरा गर्नुभयो, त्यस पछाडि पनि अदालतकै कुरा आउँछ। त्यस पछाडि नेकपा माओवादी फुटेर गइगयो, माधव कुमार नेपाल टपरो थापेर भिन्नै पार्टी खोलेर गइगए। अनि सधैँको नेकपा के भयो? नेकपा एमाले एक्लै भयो, नेकपा समाजवादी दोक्लै भयो, नेकपा माओवादी केन्द्र भन्ने नयाँ नाम राखेर गयो। एउटा पार्टी कुमार रेग्मी सर्वोच्च अदालतका प्रधान न्यायाधीशको फैसलाले तिनवटा कुड्का भयो, तिनवटा कुड्का भयो। त्यस पछाडि पनि केपी ओली त प्रधानमन्त्री त प्रधानमन्त्री नै रहे। त्यस पछाडि उनले संसद खाइदिए। त्यो संसद खाइदिएपछि फेरि सर्वोच्चले पुनर्स्थापना गरिदियो। पुनर्स्थापना गरिदिएपछि फेरि दोहोऱ्याएर खाइदिए, फेरि दोहोऱ्याएर खाएपछि पनि फेरि पुनर्स्थापना गरिदियो, फेरि पुनर्स्थापना भएपछि पनि फेरि केपी ओली नै प्रधानमन्त्री भए। त्यस कारणले केपी ओलीलाई दलको नेताको हैसियतले उनै प्रधानमन्त्री भए।
ठुलो पार्टीको संसदीय दलको नेताको आधारमा भयो भने।
उनलाई त तीन खेप प्रधानमन्त्री भए, एक खेप प्रचण्ड बहुमतका साथ, एक खेप पहिलो पटक विघटन भएर, एक खेप दोस्रो पटक विघटन भएर उनलाई तीन खेप भए। यसपटक त उनी चौथो पटक भए। त्यस कारणले हो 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 त्यहाँ आउँदैछ।
खैर अब यो एक वर्षको समीक्षामा थियौँ हामी।
तपाईँले अनस्टेबिलिटी निकाल्नु भएको थियो नि त, अस्थिरता त्यहाँबाट सुरु भयो। अब माओवादी फुटेर एकातिर गयो, माकुने फुटेर अर्कातिर गए, एमाले फुटेर अर्कातिर गयो, अस्थिरताको जड त्यहाँबाट सुरु भयो। त्यस पछाडि भोट आयो, भोट आयो 79को। भोट आउँदा माधव कुमार नेपाल चाहिँ काङ्ग्रेस र माओवादीको बैशाखी टेकेर फेरि 10 जनाको सिट लिएर आए उनी। एमाले आफ्नै तागतमा दोस्रो ठुलो दल बन्यो, काङ्ग्रेस पहिलो ठुलो दल बन्यो। त्यस पछाडि पहिलो ठुलो दल र दोस्रो दलको सरकार बनाए, जुन संविधान त गलत हो, अन्तर्राष्ट्रिय प्र्याक्टिसमा गलत हो, स्ट्रङ प्रतिपक्ष भएन। त्यस पछाडि नेपालको राजनीतिमा अस्थिरता, भ्रष्टाचार, संसद खरिद बिक्री, पार्टी खरिद बिक्री सुरु भयो र नेपालको चाहिँ राजनीति उँधो लाग्यो र अस्थिरता त्यहाँबाट जन्मिएको हो भन्नेमा मैले यसलाई इन्ड गरेँ।
अब तपाईँले यो कोड के कोड गर्नुभएको थियो भने मन्त्रीहरू भ्रष्ट भए होइन, यो एक वर्षको कार्यकालमा अनेक काण्डहरू देखिए, त्यो गुप्ताको प्रसङ्ग किन नहोस्, त्यो बलरामको कुरा किन नहोस्, चाहे त्यो गृहमन्त्री लेखकै कुरा किन नहोस्, गृहमन्त्री लेखकका सवालमा मैले एउटा कृपया मैले अनुरोध गरेर एउटा प्रश्न गरेँ, तपाईँले लेखकको प्रसङ्ग उठाउनु भएको थियो।
देखिए हिजो अस्तिकै रञ्जिता पनि मन्त्री नै थिइन् नि।
गृहमन्त्री त महत्त्वपूर्ण मन्त्रालय हो, शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न त त्यसले सम्भवतः सबैभन्दा ठुलो भूमिका निर्वाह गर्छ देशमा। गृहमन्त्री रमेश लेखकको भिजिट भिजा प्रकरण जसरी मानव बेचबिखनको ट्याक्सम्म लगाएर आज रासोपाले संसदको रोस्टम घेरिरहेको छ, आजसम्म पनि आन्दोलनमा छ राष्ट्रिय स्वतन्त्र पार्टी। यो साँच्चीकै तपाईँ त राष्ट्रिय कर्मचारीको रूपमा काम पनि गरेको, अध्यागमनलाई पनि तपाईँले नजिकबाट चिन्नु भएको छ, के साँच्चीकै त्यहाँ ठुलो सेटिङ हुने गर्छ र त्यो प्रधानमन्त्री के अरे गृहमन्त्रीकै नेतृत्वमा त्यो भएको छ भन्ने चाहिँ के हो यसको सत्य, के हो यसको राज, कृपया बताउनुहोस् त।
यो कुरा ध्रुव सत्य हो, सत्य मात्रै होइन। अब हेर्नुहोस्, तीर्थ भट्टराई जुन अध्यागमनको प्रमुख हुनुहुन्छ, कुनै बेला यहीँ सिडिओ कार्यालयमा प्रशासकीय अधिकृत हुनुहुन्थ्यो। मैले उनलाई कमसेकम पनि 25-30 वर्ष अगाडिदेखि चिन्छु।
तीर्थराज भट्टराई
तीर्थराज भट्टराई जो अध्यागमन विभागको डाइरेक्टर जनरल अङ्ग्रेजीमा, नेपालीमा महानिर्देशक हुनुहुन्छ, उहाँ
अख्तियारले छापा हान्दा पक्राउ परेको व्यक्ति,
पक्राउ परेको र पक्राउ नपरोस् भनेर मध्यरातमै सरुवा गरेर रमेश लेखकले मन्त्रालय पुर्याइसकेको थियो।
समातिएको व्यक्ति भनौँ न।
तैपनि समातिए भनौँ न, अहिले समातिए, केही दिन हिरासतमा बसे, अहिले धरौटीमा केहीमा छुटेका छन्। तिनी 20-25 वर्ष अगाडि यहीँ सिडिओ कार्यालयमा प्रशासनिक अधिकृत थिए, उनलाई म 25 वर्ष अगाडिदेखि चिन्छु। एक दोस्रो कुरा, म त श्रमको यो प्रदेश प्रमुख भएर आएको हो कि मैले यहाँ 2 वर्ष 8 महिना 13 दिनमा 3 क्विन्टलका बोरा मुद्दा छिन्दिएको छु, 110 जनालाई कस्टडीमा अथवा थुन्न पठाएको छु, 13 करोड 90 लाख रुपियाँ असुल गरिदिएको छु र यहाँबाट बैतडी, बागलुङ, डडेलधुरा, लमजुङ, कास्की, तनहुँका मुद्दा हेरिदिएको छु। जबकि म यहाँ 14 जिल्लाको हाकिम हो कि नेपाली जनतालाई जहाँ पिर पऱ्यो, जहाँ अप्ठ्यारो पऱ्यो, जहाँ विश्वास लाग्यो ती निवेदन दिन पाउँदैन।
पाउँछ पाउँछ,
टेरिटोरियल प्रब्लम भन्छन्। तपाईँले एउटा मुद्दा लिएर इनरुवा जानुहोस्, तपाईँको त्यो इनरुवाले लिँदैन, मोरङ जा भन्छ। तर मैले बैतडीकासम्म मुद्दा हेरेको थिएँ। त्यस कारणले त्यहीँबाट श्रम स्वीकृति लिएर अनि त्यही अध्यागमनमा छाप लगाएर विदेश जाने हो कि होइन? त्यस्तो 16-14 जिल्लाको जिम्मेवारी भए पनि बैतडीसम्मको कुरा म बैतडीको मान्छेको नामै लिइदिन सक्छु, मुद्दा मैले फैसला गरेको।
निश्चय
त्यस्ता मान्छेहरू लिएर मैले दिएको स्टिकर लिएर पनि त्यही अध्यागमनमा छाप लाएर विदेश जाने हो कि होइन? त्यस कारणले मेरो त्यहाँ पहुँच छ, त्यहाँ म बुझ्छु नि त कुरा। त्यस कारणले त्यो कुरा यो भिजिट भिसामा त्यहाँ छाप लगाएर विदेश पठाउने कुराको सेटिङ अनादिकालदेखि थियो, आज मात्रै होइन।
पहिलेदेखि।
त्यो चाहिँ कस्तो हुन्छ भने भ्रष्टाचार पनि अतिचार, अत्याचार, दुराचार खप्नै नसक्ने भएपछि बाहिर आएको नि। नेपालमा भ्रष्टाचार त तपाईँलाई हिजो अस्ति अपिल त्रिपाठीको हेर्नुभयो भने नागरिकता र जन्म दर्ता लिनलाई पोखराका छेउछाउ उनी गण्डकी छड्के भन्छन्, त्यतैतिरको होला नि त, 1 लाख घुसमा आएको छ वडा अध्यक्ष सचिवले, हो कि होइन? यो देशमा मृत्यु दर्ता जन्म दर्ता लिन जाँदाखेरि 1 लाख घुस माग्छन् ओडामा भने अध्यागमनमा कस्तो घुस होला, त्यहाँ श्रमको पनि डेस्क हुन्छ, त्यसमा कस्तो घुस होला, त्यहाँ चाहिँ नेपाल प्रहरी पनि हुन्छ, त्यहाँ सशस्त्र प्रहरी पनि हुन्छ, नेपाली सेना पनि हुन्छ, त्यहाँ त्यो राष्ट्रिय अनुसन्धान भन्ने CID पनि हुन्छ, त्यहाँ भन्सार पनि हुन्छ, त्यहाँ त 7वटा एजेन्सी हुन्छन्। यो कुरा अनादिकालदेखि थियो। त्यो कुरा चाहिँ अहिले चाहिँ अचम्म भयो, अत्याधिक भयो, थाम्नै नसक्ने भयो। र म तपाईँलाई ठोकुवाका साथ भनिदिन्छु, गृहमन्त्री चाहे रमेश लेखक होस् चाहे अरू कोही ABCD होस्, त्यसको संरक्षण नभइकन त्यहाँको महानिर्देशक तीर्थराज भट्टराईले र त्यहाँको भन्सारले, त्यहाँको श्रमले, त्यहाँको राष्ट्रिय अनुसन्धानले, त्यहाँको नेपाली सेनाले, त्यहाँको नेपाल प्रहरीले र त्यहाँको सशस्त्र प्रहरीले, अझै अरू पनि हुन्छन् मलाई आएन, तिनीहरूले मात्रै त्यहाँबाट भिजिट भिसामा त्यो क्वान्टिटीमा मान्छे छिराउन सक्दैन। त्यसैले रमेश लेखक 1, 2, 3 त्यसमा पूर्ण दोषी छन् र तीर्थराज भट्टराईजी हो।
तर कोड गरेर भन्नुभयो लेखकजीले के भन्नुभयो भने यो त कर्मचारीको विषय हो, देशभरि कति गृह मन्त्रालयको मातहतमा कति कर्मचारी छन्, एउटा कर्मचारीले बदमासी गर्छ भने त्यसलाई त कारवाही गर्ने हो, छानबिन गर्ने हो, मलाई किन जोड्ने त्यो विषय?
ल तपाईँ फेरि तपाईँको प्रश्न राख्नु होला है त, म डाइभर्ट हुन्छु, म होइन। ल तपाईँले त्यो कुरा तपाईँको दिमागमा राख्नुहोस् है त, यहाँ मसँग कुरा आएको छ, म तपाईँको कुरालाई तुरुन्त जवाफ दिइहाल्छु, तपाईँको अर्को प्रश्न सोध्नु होला है त। एउटा कुरा के बुझ्नुहोस् भने एउटा तीर्थ भट्टराईले एउटा छुट्टै घुसको सफ्टवेयर बनाएर यो फलानाले पठाएको मान्छे, यो ढिस्काले पठाएको मान्छे, यो यति घुसमा आएको मान्छे, यो यति कमिसनमा आएको मान्छे, यो यति भ्रष्टाचारमा आएको मान्छे भनेर घुसको हिसाब राख्न मात्रै त्यहाँ कम्प्युटर सफ्टवेयर अलग्गै बनाइएको थियो।
र म त यो प्रदेशको प्रमुख भएर आएको हो नि, त्योभन्दा अगाडि म यहाँ निर्वाचन आयोगको 16 जिल्लाको डाइरेक्टर थिएँ। अघिल्लो पटक केपी ओलीको चुनाव झापा क्षेत्र नम्बर 6बाट जितेर गएका हुन्। त्यस बेलामा लालबाबु पण्डित चाहिँ यो तपाईँले फोटो खिच्दै गरेको मेरा घर क्षेत्रबाट गएका हुन्। त्यसैले म 16 जिल्लाको डाइरेक्टर थिएँ। यो जिल्लामा चाहिँ जिल्लाको निर्वाचन कार्यालय नहुने भएकाले भोट गराउँदा म जिल्ला निर्वाचन अधिकारी हुन्थेँ, अरू बेला म क्षेत्रीय डाइरेक्टर हुन्थेँ। र मैले 16 जिल्लाको पनि जिम्मेवारी लिएको, 14 जिल्लाको पनि जिम्मेवारी लिएको। म शान्ति मन्त्रालयमा 7 वर्ष माओवादी सेना हेर्ने प्रवक्ता भएर 7 वर्ष एउटै टेबल कुर्सीमा बसेर पनि आएको। 6वटा प्रधानमन्त्री, 13वटा मन्त्री र 6वटा सचिव भ्याएँ मैले 7 वर्षमा। कस्तो छ नेपालको अस्थिरता? त्यसैले मलाई अलिकति जानकारी छ। र महानिर्देशकले मात्रै, त्यहाँका कर्मचारीले मात्रै, त्यहाँका अघि मैले भनेका 7वटा एजेन्सीले मात्रै
भनेको तीर्थको बदमासीले मात्रै।
त्यो सम्भवै हुँदैन, त्यो सम्भवै हुँदैन। त्यहाँ तपाईँलाई एकजना त्यहीँको अध्यागमनको अधिकृतलाई आइडी कार्ड र नलिकन आउँदाखेरि त्यहाँको प्रहरीले पक्रेर पोहोर साल तपाईँ को हो यहाँ छिर्न भनेर भन्दाखेरि उल्टो त्यो प्रहरीलाई कारबाही गरे हो कि होइन? चाह्यो भने एउटा प्रहरीले रोक्न सक्छ कि सक्दैन त्यहाँ?
सक्छ सक्छ।
अब तपाईँलाई एउटा कुरा भन्छु, पटपट्टि खुट्टा फुटेको, 20 रुपियाँको हेटौँडा चप्पल लगाएको मान्छे दुबईमा टुरिस्ट हुन्छ? दुबईमा टुरिस्ट हुन्छ? रमेश लेखक भन्ने मान्छे नेपाली काङ्ग्रेसको त्यत्रो नेता, शेरबहादुर देउबा, आरजू देउबा, छोरो जयवीर देउबा, अरू यतै शेखर कोइराला, तपाईँहरूको भेजा खुस्किएको छ कि भेजामा गिदी छ? त्यसरी पटपट्टि खुट्टा फुटेको 20 रुपियाँको हेटौँडा चप्पल लगाएको मान्छेले दुबईमा गएर डलर लिएर गाइड किनेर अनि भ्रमण गरेर फर्केर आउँछ,
पाम जुमेरा आइल्यान्ड घुम्न सक्छ त्यो
अनि त्यहाँ घुमेर आउँछ। त्यहाँको खर्च कस्तो छ अलिअलि त थाहा होला नि, यहाँहरू भ्रष्टाचार गरेर पनि जानुभएको छ। त्यस कारणले त्यसमा रमेश लेखकको 1, 2, 3 संलग्नता छ। त्यति मात्रै होइन, त्यसमा तीर्थ भट्टराईको संलग्नता छ। अब त्यसमा प्रहरी र सशस्त्र प्रहरी मात्रै नमिल्ने हो भने पनि उनीहरूले पनि स्टराइल एरियामा
भनेको सबै त्यो कर्म ब्युरोक्राट्सदेखि लिएर राजनीतिक नेतृत्व तालुकदार मन्त्रीसम्म सबैजना त्यहाँ समावेश छ।
एकदम छ। क्ल्यू कुरो छोड्नुहोस्, एउटा एकै शब्दमा भनिदिन्छु। गृह मन्त्रालयको आदेश छ भनेपछि सशस्त्र प्रहरी र नेपाल प्रहरी गोडाफाट सतर्क भएर भागिहाल्छ, किनभने प्रहरी सशस्त्र र नेपाल प्रहरी त गृह मन्त्रालय अन्तर्गतको, यो गृहमन्त्रीकै मान्छे हो भनेपछि उनीहरू छट्ट छोडेर पछाडि भागिहाल्छन्, सकिगयो। त्यस पछाडि अध्यागमन पनि गृह अन्तर्गत भयो, तीर्थ भट्टराई त उनीहरूकै एजेन्ट भयो, त्यो सकिगयो। अनि अब त्यस पछाडि रहे मुनिका कर्मचारी, मुनिका कर्मचारीले घुसको सफ्टवेयर अनुसार एकजना उडाको उनीहरूले त के भनेर 16 लाख, 12 लाख, 4 लाख, 5 लाख कति खाएका छन् नि। स्पेन छिराको भिन्नै भाउ छ, बेलायत छिराको भिन्नै भाउ छ, तपाईँलाई चाहिँ अमेरिका छिराको भिन्नै भाउ छ, मेक्सिको छिराको भिन्नै भाउ छ, खाडी कुवेत कतार छिराको भिन्नै भाउ छ। अब कहाँ छिरो भने कति पैसा लिने र घुसको सफ्टवेयरमा पिउनले कति पाउने, बैदारले कति, मुखियाले कति, खरदारले कति, सुब्बाले कति, शाखाले कति, उपसचिवले कति, तीर्थले कति, अनि दिनको 50 लाख बुझाउनु पर्छ रमेश लेखकलाई। त अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईजी, तपाईँ र म कुनै दिन सामान्य प्रशासन मन्त्रालयमा सँगै काम गर्थ्यौँ। तपाईँ गएर 50 लाख बुझाउनु पर्छ भन्ने मान्छेको अडियो भिडियो बाहिर आएको छ, त्यो अडियो भिडियोलाई वैज्ञानिक प्रयोगशालामा, विधि विज्ञान प्रयोगशालामा चेक गर्नुहोस्, त्यो भिडियो सत्य हो भन्ने, अनि रमेश लेखकलाई चाहिँ मुद्दा दायर गर्नुहोस्, पक्रेर हिरासतमा राख्नुहोस्। प्रेम कुमार राईजी, कुनै दिन तपाईँ र म एउटै सामान्य प्रशासन मन्त्रालयमा एकै ठाउँमा काम गर्थ्यौँ। अहिले तपाईँ अख्तियारको प्रमुख आयुक्त हुनुहुन्छ र
अब अख्तियारको आयुक्त माथि पनि महाअभियोग लगाउनुपर्छ भनेर संसदमै बहस चल्यो होइन?
अब त्यसको कुरा छोटकरीमा सुन्नुहोस् तपाईँ, छोटकरीमा।
कृपया।
सानु शर्मा, सन्देश भण्डारी, केशव दुलाल, बालकृष्ण खाँड, मन्जु खाँड, अनि तानिएर राजेश बज्राचार्य, राजेश बज्राचार्यले 1 करोड बुझाएको भनेको छ कि छैन?
हजुर। छ
सानु शर्मा, सन्देश शर्मा, सानु शर्मा, केशव दुलालले भनेको छ कि छैन?
बयानमा भनेको छ।
अनि बयानमा भनेको छ कि छैन? त्यो बयान त ब्ल्याक एन्ड व्हाइटमा छ। ब्ल्याक एन्ड व्हाइट भनेको अङ्ग्रेजीमा नेपालीमा लिखित हो। केपी ओलीले कहिले राजेश बज्राचार्यलाई जुरिडिक्सनभित्र छानबिनमा भित्र ल्याए? म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखिसहन्न। हावा गफाडी केपी ओलीजी, तपाईँ जस्तो हावा गफाडी र तपाईँ जस्तो भोसडी गफ गर्ने प्रधानमन्त्री I have never seen in Nepal ever in the past. मैले जिन्दगीमा कहिले देखेको छैन र भविष्यमा देख्नु नपरोस्, न अहिले छ, भविष्यमा पनि देख्नु नपरोस्।
न पहिला देखेको छ न अहिले छ।
त्यहाँ आयो त त्यही मान्छेले प्रेमकुमार राईको गृह मन्त्रालय अगाडि भएको गाडीमा मैले 3 करोड कि 30 लाख रुपियाँ राखेँ भनेर बयान दिएको छ कि छैन?
तर अहिले पछिल्लो समय प्रेमकुमार राईले जस्तो अध्यागमनमा छापा हाने होइन, त्यो अख्तियारले हाने छापा हो।
त्यो चाहिँ यस्तो केपी ओलीमाथि भ्रष्टाचारको बात यति लाग्यो कि केपी ओलीका डोणालनामा पशुपतिमा साँडेलाई त्रिशूलले डाम्छन् नि, केपी ओली भ्रष्टाचारी हो भनेर त्यसरी केपी ओली डामिन थाले।
आहा आहा भनेको केपी ओली भनेकै भ्रष्ट र भ्रष्ट भनेकै ओली जस्तो पर्यावाची जस्तो बन्न थाल्यो।
अनि त्यो डामेको त्रिशूलबाट मुक्ति हुनलाई ओली हो, त्यो हो। उनले नत्र भने उनले के काण्डमा तपाईँले भ्रष्टाचारमा कारवाही गरे? अनि अब त्यो म चाहिँ त्यस्तो साँडेले त्रिशूलले डामेको साँडे हुने भएँ भनेर एकाधवटा मुद्दा चलाउन खोजेको र प्रेम राईले अहिले एकाधवटा मुद्दा हालेको। 4.5 वर्ष भयो नियुक्ति भएको, यस्तो मुद्दा 4.5 महिनामा दायर गर्न सक्दैन थिए प्रेम राईले?
आहा
अहिले 4.5 वर्षमा सर्वोच्च अदालतमा मुद्दा परेको छ, फेरि केपी ओलीले ऊ अघि मध्यरातको अध्यादेशले नियुक्ति गरेकाले खारेज गरी पाऊँ भनेको थियो। हिजो अस्ति हाम्रो यो सर्वोच्च अदालतले सदर गरिदियो र अनि बल्ल बल्ल त्यति दुई चारवटा मुद्दा दायर गरेका हुन्। त्यस कारणले प्रेम राईको हिम्मतले गरेको होइन, त्यसो भन्ने त्यो बयान ती छँदैछ।
आहा
त्यसैको आधारमा प्रेम राईले राजीनामा दिनुपर्ने हो कि? अब अर्को कुरा तपाईँले अघि उठाएको थियो, मैले बिर्सिहालेछु। विशेष अदालतले अस्ति भ्रष्टाचारको मुद्दामा प्रेम राई कहिले आपूर्ति सचिव थिए, वाणिज्य आपूर्ति उद्योग वाणिज्य आपूर्ति सचिव थिए। त्यो बेला गोपाल खड्काले झापाको हिलो खेती पनि नहुने जग्गा करोड खरबका भाउमा किने, चितवनको स्याल रुने स्याल फ्याउराहरू बास्ने जग्गा खरबमा किने, नवलपरासीमा किने, कहाँ कहाँ किने किने। त्यो किन्दा सदर गर्ने प्रेम राई थिए। प्रेम राईले त मुद्दा चलायो, गोपाल खड्कालाई त 8-10 वर्ष जेल गरेर गयो। त्यस्तै अहिले भर्खरको मुद्दामा पनि अरूहरूलाई मात्रै मुद्दा चलायो। जस्तै हवाईजहाज किन्ने वाइट बडी काण्डमा शिशिर ढुङ्गाना जुन अर्थ सचिव थिए ती मेरा ब्याजका शाखा अधिकृत हुन्। ती साथीलाई 12 करोड 50 लाख जरिमाना र 1.5 वर्ष जेल भएको छ। नाम शिशिर ढुङ्गाना, प्रेम सञ्जेलको ब्याजको शाखा अधिकृत, दर्जा अर्थ सचिवबाट रिटायर, त्यो पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव थिए।
आहा
त्यहाँ वाइट बडीमा गरेको वितण्डाले अहिले उनलाई के भयो, 12 करोड 50 लाख जरिमाना र 1.5 वर्ष जेल भएको छ।
आहा
र त्यही काण्डमा फेरि त्यो पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव त प्रेमकुमार राई थिए।
आहा
त मुन्तिरका मान्छेहरूलाई चाहिँ 12 करोड 50 लाख जरिमाना र 1.5 वर्ष जेल भयो विशेष अदालतबाट, तर त्यही फाइल सदर गर्ने प्रेमकुमार राईले त मुद्दा चलाइएन भनेर लेखियो। That is called judicial note. Judicial note means न्यायिक टिप्पणी इन नेपाली। यदि कुनै पनि बहालवाला पदाधिकारीको विषयमा कुनै पनि मुद्दामा जुडिसियल नोट अर्थात् न्यायिक टिप्पणी लेखिन्छ भने त्यो मान्छेलाई त्यतिखेरै जसले नियुक्ति गरेको हो उसैले राजीनामा दे भन्नुपर्छ। होइन, पहिला त उसैले आफैले राजीनामा दिनुपर्छ। उसले आफैले राजीनामा दिएन भने जसले नियुक्ति गरेको उसले राजीनामा दे भन्नुपर्छ। त्यति गर्दा पनि भनेन भने जसले नियुक्ति गरेको उसले बर्खास्त गर्नुपर्छ। प्रेमकुमार राई त जुन दिन विशेष अदालतले शिशिर ढुङ्गाना सहितका 10-12 जनालाई यो अघि मैले सुनाएको, अब सबैको सजाय त भनेर सकिँदैन यहाँ, फेरि इन्टरभ्यू 3 घन्टाको हुन्छ। त्यो मुद्दामा सचिव चाहिँ चोखो हुने, मुन्तिरको मान्छे चाहिँ 12 करोड 50 लाख जरिमाना र 1.5 वर्ष जेल हुने भने यो मुद्दा त मुद्दा हालेको त मिलेन। प्रेमकुमार राई किन छुट भयो भनेर उनलाई जुडिसियल नोट लेखिसकेपछि उनले त्यतिखेरै राजीनामा दिनुपर्थ्यो। त्यतिखेर उनले राजीनामा नदिए संवैधानिक परिषदले के सोध्नुपर्ने सोध्नुपर्ने हो, नभए उनलाई संसदले महाभियोग लगाएर अस्ति निकालिसक्नुपर्ने हो। त्यो उनी त बहालै छन्
त उनका त विभिन्न नक्कली भुटानी शरणार्थी प्रकरणको पनि उनी गृह सचिवका रूपमा काम गरे।
पनि छ। त्यो हुँदा उनी गृह सचिव थिए, वाइट बडी हुँदा उनी पर्यटन सचिव थिए। अनि तपाईँलाई वाणिज्य अघि आयल निगमको गोपाल खड्काको जग्गा खरबौँ खरबको जग्गा किनेको छ आयल निगमले, भैँसी आल बस्ने जग्गा किनेको छ, त्यसलाई 4 लाख चाहिँ कट्ठा नपर्ने जग्गालाई त्यो 4 करोड कट्ठाले किनेको छ, खरबौँ खाएको छ। त्यसमा उनी त्यही उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको सचिव थिए, तर उनलाई त काहीँ पनि मुद्दा चलेन। त्यसरी ठुलालाई जोगाउँदै जाने हो। अनि अर्को कुरा भन्नुहोस्, ललिता निवास प्रकरणमा बाबुराम भट्टराई, माधव कुमार नेपाल, अरू अरू मान्छेलाई मुद्दा चल्यो
माधव नेपालमाथि त अहिले विशेष अदालतमा मुद्दा दर्ता भएको।
होइन? त्यो चाहिँ अहिले केपी ओलीले लगाएको हो नि,
किन केपी ओलीको यत्रो प्रतिशोध माधव नेपालप्रति?
होइन? माधव नेपाललाई ललिता निवासमा लगाएको होइन नि, पतञ्जली जग्गामा पो लगाएको त।
पतञ्जलि जग्गा प्रकरणमा।
पतञ्जली जग्गामा लगाएको हो। पतञ्जली जग्गामा चाहिँ के भने माधव कुमार नेपालले कुमार रेग्मीको फैसलाले माओवादी र एमाले मिलेको मिलेन, फुटो भनेपछि माओवादी त्यसै फुटिगयो। त्यस पछाडि माकुने टपरो थापेर फुटेर गए। अनि टपरो थापेर फुटेर जाँदा रामकुमारी झाँक्री सहितका 10वटा सांसद पनि लगे।
त्यो कारणले गर्दा ओलीको पद गयो, प्रधानमन्त्री पद गयो, त्यसैको रिस साधेका होला।
त्यसको रिस साधेर फेरि पनि उनले माओवादी र काङ्ग्रेसको खुट्टो टेकेर फेरि पनि 10वटा सांसद लिएर आज पनि 10वटा सांसद छन् उनीसँग, उनी गएका थिए। अनि अब केपी ओलीले भ्रष्टाचार गर्दिन, भ्रष्टाचारले देखि सहन्न भनेको कुराले गर्दा केपी ओलीलाई मान्छेले यति तल्लो स्तरको नेतामा राखे कि यति तल्लो स्थितिको यति निकृष्ट व्यवहार गरे कि केपी ओलीले कहीँ रङ्गशालामा फुटबल हेर्न जाँदाखेरि लगाएको नारा तपाईँलाई सुन्नुभयो, फलानु चोर देश छोड। त्यो भइसकेपछि अब केही त गर्नु पर्यो भनेर त्यो पतञ्जलीको जग्गा उठाएर त्यो एउटा मुद्दा लगाइदिएको। त्यसमा पनि भोलिपल्टै निस्किएर आइगए, न एक दिन हिरासतमा गए, केही न केही 35 लाखमा छोडियो। त्यो करोडौँको जग्गा छ, त्यसमा 35 लाख धरौटीले हुन्छ?
खासमा त्यो हदम्यादको कुरा थियो क्या। अब यो जस्तो भने यति रोपनी बाहेक दिन नपाइने भन्ने खालको।
जस्तै एक उदाहरणको लागि 500 रोपनी उद्योग प्रतिष्ठानले पाउँछ भने 500 रोपनी एक्स्ट्रा दिनु भनेर उनले फैसला गरिदिएका थिए, मन्त्री परिषदबाट निर्णय गरेका थिए।
खैर खैर, यो त्यसो भए एक खालको चटक मात्रै हो यो अख्तियार प्रयोग गरेर
चटक मात्रै हो। केपी ओली भ्रष्टाचार विरोधी अभियन्ता पनि होइनन्, उनले भ्रष्टाचार विरोधीलाई कारबाही पनि गर्दैनन्। त्यस्ता मान्छेले हिजो रञ्जिता श्रेष्ठले राजकुमार गुप्तालाई त्यो बलराम अधिकारीलाई भनिदिनु पर्यो भनेको छ। नजिकै सुजन लामा भन्ने मान्छे, एमालेकै मान्छे, म यति लाख रुपियाँ भोलि नै दिइहाल्छु भन्दैछ, फलानालाई नियुक्ति गरिदिनु पर्यो, लिच्ची बगैँचा पोखराको जग्गाले हामीलाई ठुलो ठुलो हेरिरहेको छ, त्यो बेचेर खानालाई
नरिवलका तेलसम्मका प्रसङ्ग छन्।
त्यस्तो भनेको छ। र त्यो अडियो चाहिँ ओरिजिनल भयो भनेर अख्तियारले जचाएर पनि ल्याइसक्यो। त्यस्ता मान्छे राख्ने केपी ओली भ्रष्टाचार विरोधी हुन्छ? अनि रमेश लेखक, तपाईँलाई मैले भने नि, रमेश लेखकको स्वीकृति बिना कसैले पनि भिजिट भिसामा त्यहाँबाट मान्छे पठाउन सक्छ?
खैर यो
तीर्थ भट्टराईले सक्छ? मैले त भने नि त, म यहाँ जिल्ला निर्वाचन अधिकारी हुँदा के अरे तीर्थ भट्टराई यहीँ प्रशासकीय अधिकृत थिए। त्यस्ता मान्छेले सक्दैन। र मुनिका मान्छे किन चुप लागे? भाग आउँछ भनेर चुप लागे। मुनिका मान्छे किन चुप लागे? जति घुस ल्याए पनि कम्प्युटरको सफ्टवेयरले यति आयो भनिहाल्छ, कसको मान्छे हो त्यहीँ लेखेको छ। त्यो कसको मान्छे हो? काङ्ग्रेसमा पनि कसको हो? शेरबहादुरको हो कि फलानाको हो कि नेवी सङ्घको हो कि युवा सङ्घको हो कि तरुण दलको हो कि, कति उठाएको छ, कति कन्सेसन दिएको छ, त्यो मान्छेको नाम पनि लेख्नुपर्छ त्यहाँ, उठाएको घुस पनि लेख्नुपर्छ त्यहाँ।
तरुण दलको हो कि?
अनि त्यस पछाडि त्यो सफ्टवेयर चेक गरेर उनीहरूले भाग शान्ति बाँडेर खान्छन्, हन्डी बाँडेर खान्छन्। त्यसकारण रमेश लेखक त्यसमा पुरै दोषी छन्। त्यो स्पेन काण्ड चाहिँ एउटा न्यु र काल भयो क्या। त्यो स्पेन काण्डबाट त्यो कुरा खुलेको मात्रै हो। त्यो काण्ड चाहिँ एकदम अनादिकालदेखि चलेर आएको
अब अहिले एक खालका भ्रष्ट मन्त्रीहरूको कुरा त गर्नुभयो, यो ओलीको क्याबिनेटमा भएका मन्त्रीहरूको अनुहार चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
हो।
परराष्ट्र मन्त्री, गृह मन्त्री, उद्योग मन्त्री,
जब यहाँ सुन्नुहोस् न, तपाईँको प्रश्नको म एक शब्दमा उत्तर दिन्छु। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सहन्न भन्ने केपी ओलीकै गति त्यस्तो छ भने उनका मन्त्रीको के कुरा गर्नु, उनका मन्त्री कस्ता होलान्, उनका मन्त्रीको के कुरा गर्ने?
यी सबै मन्त्रालयहरू।
तीनवटा मन्त्री रमेश लेखक, बलराम अधिकारी र त्यस्ता मान्छेलाई राखेर बस्ने प्रधानमन्त्रीलाई प्रधानमन्त्री भन्न मिल्छ?
तर परराष्ट्रको पर्फर्मेन्स राम्रो छ भनेर भन्छन् मान्छेहरू, कङ्ग्रेसीहरू विशेष गरी।
होइन। त्यो परराष्ट्रको तपाईँलाई होइन, त्यो कुरा चाहिँ एउटा कुरा उहाँ चाहिँ कमिङ प्रधानमन्त्रीको स्वास्नी, अर्को कुरा उहाँ शेरबहादुर देउबा काङ्ग्रेसको सभापतिको स्वास्नी, अर्को कुरा उहाँ ताननीय हो, माननीय पनि होइन, ताननीय, तानेर लिएर आएकालाई ताननीय, भोट जितेको माननीय, यो मेरो शब्द हो, मैले क्वाइन गरेको।
आरजु राणाको पर्फर्मेन्स क्या बात भनेर भन्दैछन्। भनेको तानेर लिएर आएको सँगसँगै।
अर्कातिर ताननीय
भनेको आरजु राणा ताननीय माननीय होइन।
होइन, ताननीय हो। अनि ताननीय। अनि अर्को कुरा शेरबहादुर देउबा चाहिँ पत्नी भक्त, पत्नी लाल र नेपाली काङ्ग्रेस छद्म रूपमा आरजु देउबाले चलाउँछिन्। त्यसैले त नेपाली काङ्ग्रेस नेपाली भाङ्ग्रेसतिर गइसकेको छ।
सभापति त शेरबहादुर देउवा हो नि, कङ्ग्रेस संसदीय दलको नेता,
हुन् नि उनी नामका मात्रै हुन्, नामका मात्रै हुन्। उनको नाममा बहादुर शाहले नायबी चलाए भने जस्तै हो त्यो।
रणबहादुरको नायबी चलाए।
नायबी चलाए बहादुर शाहले रणबहादुर शाहको नायबी चलाउँदा जस्तो थियो, ठ्याक्कै त्यो शेरबहादुरको नायबी आरजुले चलाएर नेपाली काङ्ग्रेस को गति कस्तो भएको छ। नेपाली काङ्ग्रेस फुट्नलाई त्यो तपाईँहरूले कहीँ कहीँ रुख कटहर पाकेर पट्ट फुटेको देख्नु भएको छ नि, हो त्यस्तै भएको छ।
पाकेको छ, अब फुट्न मात्रै बाँकी छ।
होइन, फुटेर अब कोया चुन मात्रै बाँकी छ नि, बाहिरबाट त्यो कटहरका सुन जस्ता कोया बाहिरबाट देखिसकेका छन्। कुन दिन शेखर कोइरालाले चैटो उठाएर लिएर हिँड्छन्, त्यस दिन यिनीहरूको गति मति दुर्गति कस्तो हुन्छ त्यो दिन अब भरसकता नआओस्, पार्टी फुट्दाखेरि राजनीति अस्थिर हुन्छ। हामी जस्ता विश्लेषकले नफुटोस् है भन्छौँ, तर थामिँदैन।
अब अब कङ्ग्रेसभित्रको यो आन्तरिक विरोध छ नि, अहिले पार्टीका कैयन नेता कार्यकर्तालाई कारवाही पनि गरेको छ होइन?
हो। त्यो शेखरवालालाई छानी त्यो शेखर प्यानेललाई छानी छानी कारवाही गरेको छ, कारवाही गर्नु नपर्नेलाई पनि गरेको छ।
यो कारवाहीलाई कसरी हेर्नु भएको छ? शेखर प्यानलका नेता कार्यकर्तामाथि कारवाही।
विश्लेषक भनेको चाहिँ त्यो केपी ओलीका जस्ता हावा पानी भोसडी गफ गरेर विश्लेषक हुँदैन। केपी यतातिर लाग्यो किनभने
आज ठिक फ्याक्ट है, तपाईँ सत्य बोल्ने मान्छे हो।
फ्याक्ट हो होइन। तपाईँ त्यसको निमित्त म मर्न तयार छु। I am ready to within a second if someone assures me a little bit system would be improve after my death. मेरो मृत्युले एउटा सिस्टम सुध्रिन्छ भन्नुहोस्, म सेकेन्डभरिमा मर्न आउँछु। Personally I am an army, व्यक्तिगत रूपमा म सैनिक हुँ, त्यसैले म मर्न डराउँदिनँ। म मरेपछि के हुन्छ त्यो अर्थ के के हुन्छ त्यसको जिम्मा पनि मैले लिइरहनु पर्दैन। म आफै मर्ने भएपछि अरूको के जिम्मा लिनु पर्यो। त्यस कारणले महामानव बिपीको कुरालाई पनि लगेर आर्जु र शेरबहादुर जयवीरले मसानघाटमा बगाए। तपाईँलाई म आर्जुकै शब्द कोट गरेर भन्छु है त, मेरो छोरो कुनै धनी मान्छेको छोरो होइन, मेरा छोराले भविष्यमा के गरेर खान्छ त, अनि अलिअलि बन्द व्यापार गर्नु पर्दैन?
निश्चय पनि निश्चय।
आर्जु देउबा, यी उनकै शब्द हुन्। मैले अब अलिअलि कमा फुल स्टप जानिनँ होला भने जयवीर सिंह देउबा, आर्जु देउबा र शेरबहादुर देउबाको आडमा व्यापार गर्छन्। त्यस्तै के लेखे बापत दिलभूषण पाठकलाई साइबर क्राइम लगेर पक्राउ गरेर थुने,
हिल्टन होटल जयवीरले किनेको भनेर उनले एउटा रिपोर्ट बनाए, त्यो आधारमा फेक रिपोर्ट बनाए भने उनीमाथि मुद्दा छ अहिले पनि अदालतमा।
हिल्टन इन्टरनेसनल भने भनेर भने यहाँ सुन्नुहोस्, बीपी कोइराला महामानवको पार्टीमा पार्टीका उत्तराधिकारी शेरबहादुर देउबा, उनकी स्वास्नी आर्जु देउबा ताननीय र जयवीर सिंह देउबाहरूले यसरी बोल्ने मान्छेलाई साइबर क्राइम लगाएर थुने भने नेपाली काङ्ग्रेस होइन नेपाली भाङ्ग्रेस हुन्छ। त्यस कारणले नेपाली काङ्ग्रेस कहिले माओवादी काङ्ग्रेस भयो, कहिले एमाले काङ्ग्रेस भयो, कहिले कामरेड काङ्ग्रेस भयो, नेपाली काङ्ग्रेस काङ्ग्रेसै छैन। त्यसको हविगत हुर्मत शेरबहादुर देउबा र आर्जु देउबा र जयवीर सिंह देउबाले लिए। त्यस कारणले काङ्ग्रेस काङ्ग्रेसको ट्र्याकबाट आउट भयो। हेर्नुहोस्, म विश्लेषक हुँ। बीपी कोइरालाले चुलामा दुई भारी दाउरा बढीको बिल आयो भन्दाखेरि भान्सेलाई उनका पिएलाई झन्डै जागिरबाट निकालेका थिए। दुई भारी दाउराको के दुई भारी दाउराको के भोज लायो त्यो मरले?
कहाँबाट धेरै आयो?
सायद त्यो दाउरा उनीहरूले त्यहाँको बिल बनाएर घर लगेका थिए होलान्। उनीहरूको घर हुन्छ नि, त्यो त अफिस हो, पिए आउँछ, भान्से आउँछ, त्यहाँ चाहिँ ड्राइभर आउँछ, प्रधानमन्त्रीको त हुन्छ नि त। त्यहाँको दुई भारीको बिल बनाएर एक एक बिटो बनाएर उनीहरूले घर लगेका हुँदा हुन्। त दुई भारी दाउराले एउटा भोज चल्छ, यहाँ कहाँबाट दुई भारी दाउरा आयो भन्ने बीपी कोइराला का मान्छेहरूले आज त्यस्तो चाहिँ ताननीय भएर नाटक गरेर दिलभूषण पाठकलाई पक्राउ पुर्जी जारी गर्ने आर्जुको आदेशमा केपी शर्मा ओली, तपाईँ मासिनलाई धेरै लामो समय पर्खिनु पर्दैन। तपाईँ त कम्युनिस्ट गणतन्त्र राजा पनि नमान्ने तथाकथित प्रधानमन्त्री नेपालको हो कि होइन? त्यस्तो मान्छे जसमा जनवादी केन्द्रीयता हुन्छ, कार्ल मार्क्सको सिद्धान्त लागू हुन्छ, त्यो मान्छेले त्यस्ता मान्छेलाई पक्रेर थुन्छ?
खैर अब
अब सुन्नुहोस्, एउटा कुरा अझै छुटेको छ।
कृपया।
अनि म मुद्दा फैसला गर्दाखेरि बीपी कोइरालाको कुरा लिएर जान्थेँ। बीपी कोइरालाले के भनेको थियो भने, हालाकि म काङ्ग्रेस पनि होइन, कम्युनिस्ट पनि होइन, म कसैको दुश्मन पनि होइन, प्रवक्ता पनि होइन। कसै कसैले रविलाई त्यो थुने कुनै 35 लाखमा धरोटीमा छुटे, उसलाई त 65 लाख सबभन्दा थोरै माग्थे, उनलाई जेलमै हाले, उनलाई जिल्ला अदालतले धरोटीमा छोडेको थियो, त्यस पछाडि उच्चले थुनो, उच्चले थुनेको सर्वोच्चले पनि सदर गरेर अब अहिले उनलाई थाई जेलमा राखेका छन्। त बीपी कोइरालाले के भनेको थियो भने, देशको बारेमा निर्णय गर्नुपर्दा गरिब किसानलाई सम्झनु, शहीदलाई सम्झनु र देशको एक मुठी माटो हातमा लिनु र मनमा जे आउँछ त्यो निर्णय गर्नु भनेका थिए। मैले 3 क्विन्टलको बोरा अहिले सर्वोच्च अदालतमा एउटा फैसला गरेर 35 वर्ष लाग्छ, लाग्छ कि लाग्दैन?
लाग्छ
यही प्रेमकुमार राईहरूलाई केपी ओलीले मध्यरातमा अध्यादेश ल्याएर नियुक्ति गरेको अनर्गल छ भनेर हालेको मुद्दा 4.75 वर्षमा बल्ल बल्ल हिजो अस्ति फैसला गरे उसकै पक्षमा।
बल्ल फैसला भयो, त्यही पनि उसकै पक्षमा भयो।
भने मैले 3 क्विन्टलका बोरा मुद्दा 2 वर्ष 8 महिना 13 दिनमा छिनेको थिएँ, 13 करोड 90 लाख रुपियाँ असुल गरिदिएको थिएँ, 110 जनालाई थुन्न पठाएको थिएँ। यहाँबाट बैतडीका मुद्दा हेरेका थिएँ। बैतडीको मुद्दा हेरेको मान्छे चाहिँ उहाँ चाहिँ अपाङ्ग हुनुहुन्थ्यो, अपाङ्ग भन्न पाइँदैन, अचेल फरक किसिमले सक्षम भन्न पर्दो रहेछ। उहाँको मुद्दा पनि मैले हेरिदिएको थिएँ, जबकि मेरो टेरिटोरी 14 जिल्ला थियो। त्यस कारणले अनि उनले भनेको हेरेर मुद्दा छिन्दा चाहिँ म त्यो भन्थेँ। पहिला गरिब किसानलाई सम्झिन्थेँ, त्यो मैले त वैदेशिक रोजगारी ठगीको मुद्दा हेर्नु पर्थ्यो, म त्यसैलाई सम्झिन्थेँ। हिजो अस्ति 3-4 जना लेडिजहरूले मिडियामा भनेको हेर्नु भएको छ, हामीलाई त यहाँबाट नेपालीले भिजिट भिसामा लगेर यो कुबेती कहाँ भैँसी बेचे चाहिँ बेच्छ, ऊ कुबेती कहाँ पाठी बेचे चाहिँ बेच्छ, ऊ कुबेती कहाँ पाडी बेचे चाहिँ बेच्छ भनेर भनेको तपाईँले हिजो अस्ति हेर्नु भएको छ नि।
निश्चय पनि।
त्यो भिजिट भिसामै लगेका मान्छे हुन्। रमेश लेखक, केपी ओली, तपाईँहरूलाई अपराधले सत्यानाश होला। ती आइमाई आएर कसो कसो जोगिएर आए, उनका मान्छे टिकट काटिदिन सक्ने थिए होलान्, फेरि त्यहाँबाट भाग्न उनीहरू सके नभए भाग्न सक्छन्। 110 तलाको बिल्डिङमा लगेर मुस्तन्डे लगाएर रुँगेर त्यहाँ चाहिँ विभिन्न काम गराउँछन्, उनीहरू निस्किन सकिन्छ? केपी ओलीको भोसडी गफ सुनेर पनि मलाई त वाक्क लागिसक्यो। रमेश लेखकको भोसडी गफले केपी ओली र रमेश लेखकको त सत्यानाशै हुन्छ। त्यसरी मान्छेहरू बेचेर हामीलाई पहाडी बाछी भैँसी बेचे जस्तो बेच्छ कुबेतीले कतारीले भनेर आएर भनिरहेछ।
अब काङ्ग्रेस
यिनीहरूलाई यहाँ चाहिँ भिजिट भिसामा केही भएको छैन भन्न केपी ओलीलाई लाज हुँदैन, रमेश लेखकलाई लाज हुँदैन? तपाईँलाई प्रधानमन्त्री मन्त्री भन्दा पनि हामीलाई त मान्छेले कति रुँदो हो, कति श्राप हो, त्यो श्राप तपाईँले त कलियुग हो अहिले नै लाग्छ, सत्ययुगमा पो अर्को युगमा लाग्थ्यो त। त्यस कारणले म त्यही सम्झिन्थेँ पहिला। त्यो श्रम ठगी भएको मान्छे त साउदी अरबमा बोकालाई थुन्ने टाट्नामा हुन्छ, उनको श्रीमती यत्रो यत्रो बच्चो लिएर रुँदै मेरो अफिसमा आएकी हुन्छन्, उनले निवेदन दिएको हुन्छ मेरो पोइलाई फलानु म्यान पावरले यति घुस खाएर लगेर साउदी अरेबियाको बोकालाई थुन्ने टाट्नामा थुनेको छ, न काम दिएको छ न काज दिएको छ, यहाँ साहुको ऋण लिएर 36%मा ल्याएको ब्याज डुबेर मेरो घरमाथि चाहिँ धावा बोल्न साहु आएको छ, मेरो साथमा यस्तो बच्चो छ भनेर उनले हालेको निवेदन हेरेर मैले मुद्दा फैसला गर्नु पर्थ्यो। र मैले त्यस्तो मुद्दा हेर्दा मैले तिनकै अनुहार हेर्थेँ। अनि त्यस पछाडि शहीदलाई सम्झिन्थेँ। शहीदहरू हाम्रा लागि राणा शासन विरुद्ध मरेर गएर हामीले आज यो बोल्न पाएको, उनीहरूले अर्काका लागि त्याग गरे, मैले यहाँ बसेर घुस खाएँ भने यी मान्छेको अनुहार कस्तो होला। यही यो यत्रो यत्रो बच्चो बोकेर खान छैन, पोइले पठाउला भनेको पोइ टाट्नामा राखेर उहाँ बोको बेचे चाहिँ बेच्न राखेको छ। रमेश लेखकजी तपाईँको सत्यानाश होला, मैले यस्तो काम 42 वर्ष गरेँ जागिर, त्यो पनि 2 वर्ष अगाडि निकालिदिएँ। म 60 वर्षलाई पसेको मान्छे, ऐन संशोधन गरेर 58मा निकालेँ, नभए 44 हुन्थ्यो मेरो। र मैले तपाईँ जस्ता रमेश लेखक केपी ओली मात्रै होइन, कतिवटा प्रधानमन्त्री मन्त्री देखेँ, त्यो त मलाई हिसाब पनि थाहा छैन। त्यसरी मान्छेलाई बेच्छन्। अनि मैले तिनको अनुहार हेर्थेँ अनि शहीदलाई सम्झिन्थेँ, हाम्रा लागि उनीहरूले ज्यान दिए। जुन दिन गङ्गालाललाई शहीदलाई फाँसी दियो त्यस दिन उनको श्रीमती हसना देवी हो उनको श्रीमतीको नाम, उनको चाहिँ त्यही दिन चाहिँ उनलाई चाहिँ प्रसुति व्यथा लागेको थियो र उनकै घर अगाडिबाट उनलाई लगेको थियो ताकि उनीहरू डराउन् भनेर। त्यस्ता शहीद। अनि त्यस पछाडि त्यो जमिनको माटो चाहिँ किन लिएको भने अनि त्यो यो देशले नसरापोस् है, मैले यहाँ घुस खाएको छैन, मेरो कहीँ कदाचित गल्ती भएछ भने पनि अर्को खेप फोहोरी मान्छे त फेरि अर्को मुद्दामा परेर आइहाल्छ नि त, भएछ भने मलाई नसराप्नु भनेर माटो लिएर म फैसला गर्थेँ र त्यसरी फैसला गर्थेँ। त्यस्ता बीपी कोइरालाका पार्टी अहिले त्यो
कङ्ग्रेसको नेतृत्वको विषयमा कुरा गरिरहेको थियौँ हामीले।
हो त्यस कारणले त्योबाट आउट अफ ट्र्याक भएको छ।
डाक्टर आरजु राणाले हाँक्नु भएको छ पार्टी भन्ने कुरा तपाईँले गर्नुभयो।
त्यो हो, त्यो आउट अफ ट्र्याक भएकाले शेखर कोइरालाले त्यो लाइन छोडिसके, अब फुटेर जान मात्रै बाँकी छ। तपाईँलाई सुनिल शर्मा यहाँ नोबेल कलेजका उसको प्रोपराइटरको शब्द कोट गर्ने हो भने हाम्रा भागमा 60% सांसद पनि छन्, केन्द्रीय प्रतिनिधि पनि 60% छन्।
केन्द्रीय सदस्यहरू पनि छन्।
माकुनेलाई फुट्ने बेलामा उहिले यिनीहरूले 20%ले त हुन्छ भन्ने अध्यादेश ल्याइदिएका थिए, 60ले त यसै हुन्छ उसै हुन्छ, हाम्रो कुन बेला के हुन्छ त्यो हुने बेला मात्रै थाहा हुन्छ भनेको छ।
भन्न सकिँदैन।
त्यस कारणले शेरबहादुर आरजु जयवीरको पनि सत्यानाश, रमेश लेखकहरूको सत्यानाश हुन धेरै टाढा छैन।
हजुर, अब जस्तो गगन थापा र शेखर काङ्ग्रेस वृत्तको कुरा तपाईँले कोट्याउनु भयो, त्यहाँ एउटा प्रश्न मेरो छ। जस्तो शेखर कोइराला र गगन थापा एक ठाउँमा हुँदाखेरिमा यो इतर खेमा भनौँ, संस्थापन इतर खेमा बलियो थियो, अलिकति दबाब पनि दिन सक्थे, फोर्स पनि लिन सक्थे। कहिलेकाहीँ गगन थापा संसदमा कड्किन्थे पनि, गिरिबन्धु पनि छानबिन हुनुपर्छ, नक्कले भुटानी हुनुपर्छ, सहकारी हुनुपर्छ भनेर रवि लामिछानेको प्रमाण यहाँ छ भनेर पनि कड्किन्थे। अब गगन बाहिर गइसके पछाडि गगनले त छुट्टै खेमा बनाउने, अब छुट्टै नेतृत्व गर्ने, कङ्ग्रेस हाँक्ने, अब कङ्ग्रेसको 15औँ अधिवेशनमा सभापति बन्ने भनेर लागिसके पछाडि अब शेखर कोइरालाले के नगर्न सक्छन् र भनेर भन्छन् मान्छेहरू। तपाईँ चाहिँ के देख्नुहुन्छ?
हो। त्यसको लागि तपाईँले जरोमा जानुपर्छ। जरोमा कृष्ण सिटौलाको एउटा छुट्टै ग्याङ थियो। कृष्ण सिटौलाको ग्याङको सदस्य थिए गगन थापा। गगन थापाको ससुरो अर्जुन नरसिंह केसी, अर्जुन नरसिंह केसीकी छोरी डाक्टर छिन्, गगन थापाकी श्रीमती। त्यसकारणले अर्जुन नरसिंह केसी संस्थापनतिर लागेर गगन थापामाथि आइपर्ने वज्रहरू छेक्छन्। जस्तै यो पृथ्वीमा कोमेट, एस्टेरोइड, नक्कली भू उपग्रहहरू, नक्कली बनेका प्राकृतिक रूपले बनेका उपग्रहहरू आउँछन् नि पृथ्वीमा ठोक्किनलाई।
आहा आहा
सन् 2012मा संसार नासिन्छ भनेर भारततिर त भोज भात पनि खाइसकेका थिए नि मरिन्छ भनेर।
हो
तिनीहरूलाई कोमेराइड, एस्टेरोइड र नक्कली उपग्रह पनि भनिन्छ। तिनीहरू पृथ्वीतिर जब आउँछन् त्यसको नजिकैमा भएको बृहस्पतिले तानेर लगेर त्यहाँ ठोक्छ। बृहस्पति भूमण्डलकै सबैभन्दा ठुलो ग्रह हो, पावरफुल ग्रह र उसको गुरुत्वाकर्षण शक्ति पृथ्वीको भन्दा दसौँ बिसौँ गुणा टाढा छ।
सबैभन्दा पावरफुल ग्रह।
त्यसैले हाम्रो पृथ्वी त्यसले जोगाइदिइरहेको छ र ती कोमेटहरू गएर त्यहाँ ठोकिन्छन्, बडा बडा भुवाङ पनि पार्छन्। त्यस कारणले पृथ्वीमा त्यो सन् 2012 को कोमेट पनि आएन, अरू आउनेलाई पनि त्यसले नाश गर्छ। ठ्याक्कै संस्थापन पक्षमा बसेर कोमेटहरू रोक्ने काम अर्जुन नरसिंह केसीले गरिदिन्छन् गगन थापाको। हेर्नुहोस् है, राजनीति यस्तो हुन्छ।
आहा
त आफै खुदका उनी चाहिँ शेरबहादुरतिरै लाग्छन्, उनको
भनेको अर्जुन नरसिंह केसी आज त संस्थापन इतरतर्फ जस्तो शेखरतिर जस्तो देखिन्छ नि
जस्तो देखिन्छ, तर उनी जता पनि चल्ने हुन्।
अर्जुन नरसिंह केसी त।
उनी चाहिँ ट्यालेन्ट हुन्। ट्यालेन्ट भनेको पहिला ग्रिसमा स्पार्टा र एथेन्स भन्ने दुईटा नगर राज्य थिए र नगरमा बस्ने मान्छेलाई मात्रै नागरिक भनिन्थ्यो, गाउँमा बस्नेलाई नागरिक भनिँदैन थियो।
आहा आहा
र त्यो दुइटै देशमा चल्ने एउटा पैसा थियो र त्यो पैसाको नाम ट्यालेन्ट हो। त्यसैले अहिले पनि फलानु त ट्यालेन्ट रहेछ भनौँ भने यो जतै पनि चल्ने रहेछ भन्छन् नि।
आहा आहा
इतिहासमा जुन प्लेटो, सुकरात, अरिस्टोटलको जुन काल थियो त्यो कालमा ग्रिस भन्ने देशमा स्पार्टा र एथेन्स भन्ने दुईटा राज्य थिए। त्यो ट्यालेन्ट भन्ने पैसा दुइटै राज्यमा चल्थ्यो।
आहा
त्यस्तै उनलाई ट्यालेन्ट बनाइदिने काम चाहिँ अर्जुन नरसिंह केसी चाहिँ ट्यालेन्ट हुन्।
अर्जुन नरसिंह केसीले गर्छन्।
यता कोइरालातिरको घच्चा पनि खपिदिन्छन्, सिटौलाको घच्चा पनि खपिदिन्छन्, संस्थापनको घच्चा पनि खपिदिन्छन् र कोमेराइडहरू, स्टेरोइडहरू तानेर बृहस्पतिमा ठोकाइदिएर गगन थापालाई सुरक्षा गर्छन्। एउटा त्यहाँ भयो। अर्को उनी हिजो सिटौला ग्याङमा थिए, अहिले सिटौलै कता हुन्, सिटौला पिटौलातिर कता गए उनकै त्यति छैन, राष्ट्रिय सभामा ताननीय भएर गएर बसेका छन्। त्यो भयो। अनि अब उनले के भने भने यता शेखरको ग्याङमा लाग्दाखेरि त सभापतिको सम्भावना कम भयो।
किनभने शेखर नै सभापतिको क्याडर हो।
हौ त कोइराला विरासतको बाँचेको हो नि। कोइरालाहरू फेरि कति कति मुस्तण्डेहरू छन्, तपाईँलाई थाहा छ? बिपीको छोरो जेठो प्रकाश कोइराला राजावादी भएर राजाको मन्त्री खायो हो कि नि ज्ञानेन्द्र कालमा, मनिषाको बाउ, हिरोइनको बाउ। कान्छो शशाङ्क कोइराला नवलपरासीबाट उठेर मेरो 6 करोड खर्च भयो भनौँ, लाटो डाक्टर, आँखाको डाक्टर, स्वास्नी रसियन, उसले सिधै भन्यो, हुन चाहिँ हो क्या, 6 करोड खर्च हुन्छ चुनावमा।
बिपीको छोरो ढाँट्न उसले सकेन।
ढाँटेन उसले, लाटो भक्कै भनिदिइहाल्यो मेरो नवलपरासीबाट भोट उठ्दा 6 करोड खर्च भयो भनौँ हो। हेर्नुहोस् भोटमा कति खर्च हुँदो रहेछ, त्यो साँच्चै भनेको उसले, आँखाको डाक्टर हो एकदम।
ढाँट्ने भएको भए 1-1.5 करोड भयो होला भन्नु।
अब होइन भएन कहाँ हुनु, जनताले सहयोग गरे, चन्दो उठाए, के के भनेर भन्थे नि, 6 करोड खर्च गरे भन्ने त्यो कान्छो छोरो भयो।
आहा आहा
अनि त्यस पछाडि यता गिरिजाकी छोरी सुजाता कोइराला अनि कृष्णप्रसाद कोइराला यिनीहरूका हजुरबाउ, कृष्णप्रसाद कोइरालाका दोडा स्वास्नी, जेठा स्वास्नीबाट मातृका, तारणी र केशव, केशव भनेको शेखरको बाउ, अनि कान्छी स्वास्नीतिरबाट बिपी र गिरिजा।
आहा आहा गिरिजा,
अनि यी कोइरालाहरू, यिनीहरू लन्ठुहरू, यिनीहरू कोइराला लम्फुहरू, त्यो सुजाता, त्यो शशाङ्क, त्यो प्रकाश र यो शेखर र कहिल्यै मिल्दैनन्।
यिनीहरू भिड आन्तरिक दुश्मन,
अरे अरे यिनीहरू त के भन्ने पिछवाडामा निस्केका पिला हुन्,
यिनीहरू मिल्ने भने कसैले हल्लाउन सक्थ्यो यिनीहरूलाई?
कहाँ सक्छ, कहाँ सक्छ
जस्तो शशाङ्क, शेखर, सुजाता यी सबै मिल्ने भने।
यिनीहरू एक यहाँ सुन्नुहोस्, कोइरालाहरू एक कप कालो चियामा झगडा गर्छन्। मेरो र उनको घर यी छ, यो बोलेकै सुनिएन, बेर लाग्दैन अहिले।
भनेको शेखर र
कालो चिया एक कपमा झगडा गर्छन् यिनीहरू, त्यहाँ
शशाङ्क र शेखर भनेको एक कप कालो चियामा पनि झगडा गर्छ
झगडा गर्छ। यिनीहरू कोइराला भनेको त झन् कामै नलाग्ने जात रहेछ। त तपाईँले कहिले सुन्नुभयो प्रकाश कोइराला बिपीको जेठो छोरो, शशाङ्क कोइराला कान्छो छोरो, अनि त्यस पछाडि केशवको छोरो शेखर, सुजाता मिलेर तपाईँलाई काहीँ केही गरेको तपाईँलाई आज रेकर्ड थाहा छ?
थर भनौँ न।
यिनीहरू मिल्ने हो भनेदेखि नवलपरासीबाट उताबाट ल्याउँछन्, उनी चाहिँ शेरबहादुर खेमामा छन्, फेरि ती शशाङ्क
छैन। शेरबहादुर खेमाको सभापतिको अब सम्भावित क्याडर।
सम्भावित क्यान्डिडेट। अनि अब भोलि गगन थापालाई लोप्पा खुवाइदिनु पर्यो भने गगन थापाले नराम्रोसँग बाख्रे लोप्पा पनि खान्छन्, फेरि बाख्रा काण्डका हुन् गगन थापा, उनलाई त्यहाँनिर बाख्रो बनाउने सम्भावना पनि हाई छ। गगन थापाजी कलेजामा लेखेर राख्नुहोस्।
तर अब अहिले त आरजु राणाको र गगन थापाको विशेष कनेक्सन छ भनेर भनिन्छ, के साँच्चीकै कनेक्सन छ अहिले यो?
हो होइन, यस्तो छ, गगन थापा चाहिँ साना नेताहरूमा सबैभन्दा चलाख र सबैभन्दा त्यो स्पार्टा र एथेन्समा चल्ने पैसो ट्यालेन्ट हुन्थ्यो नि, त्यस्तो सबैतिर चल्ने सिक्का हुन् गगन थापा। फेरि कोमेरोइड रोक्नलाई ससुरा छँदैछन् अर्जुन नरसिंह केसी, उनले संस्थापन पनि मिलाइदिन्छन्, कोइराला पनि मिलाइदिन्छन्। त्यस कारणले गर्दाखेरि उनको चाहिँ सम्भावना अलिकति बढेर गएको हो। तर तपाईँलाई गगन थापा सभापति भयो भने भोलि छोडेर काङ्ग्रेस छोड्ने निष्क्रिय हुनेको सङ्ख्या ठुलो हुन्छ। तपाईँलाई एउटा कुरा भनिदिन्छु, रविन्द्र मिश्रा लगेर वरिष्ठ उपाध्यक्ष बनायो राजेन्द्र लिङ्गदेनले।
लिङ्गदेनले।
त्यस पछाडि रविन्द्र 5मा पढ्दा मन्त्री हुने बुद्धिमान तामाङ चाहिँ कनिष्ठ उपाध्यक्ष भयो, भयो कि भएन?
भयो।
8मा पनि पढ्थेन, 4मा पढ्थ्यो रविन्द्र मिश्र। 4मा पढ्दाखेरि बुद्धिमान तामाङ मन्त्री थियो, त्यो कनिष्ठ उपाध्यक्ष। बेसाहामा विवेकशीलबाट बेसाहाबाट बिक्री सुक्रीमा आएको, भैँसी बिक्रीमा आएको रविन्द्र मिश्र चाहिँ वरिष्ठ उपाध्यक्ष।
वरिष्ठ उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष।
अनि त्यस पछाडि उनीहरूले लाइन छोडिदिएर राजेन्द्र लिङ्गदेन चाहिँ राजेन्द्र लेनदेन भइरहेछ अहिले।
सुन्नु न, अब ठ्याक्कै यो 15औं अधिवेशनमा गगन थापा सभापति हुने सम्भावना चाहिँ कति देख्नु भएको
त्यो उनले सुरी भनेर यतापट्टि दुध भात दिएर पछाडि घसेडो लुकाएर मुत्ने गरी हान्छ नि बिरालोलाई गाउँतिर, त्यो बिरालोले त्यहाँ दही खाएर दिगदार पारेको हुन्छ।
छ?
अनि अगाडि चाहिँ दुध र भात दियो सुरी भनेर, दुध भात उपरेबाट सुँगेर जाँदा चाहिँ आउँछ, पछाडि लुकाएको घसेडोले मर्ने गरी दिएपछि त्यसका फेरि त जिन्दगीमा त्यहाँ दही दुध चोरेर आउँदैन।
ढाड भाँचिने गरी, ढाड भाँचिने गरी भनौँ।
गगन थापाको त्यो अवस्था हुने सम्भावना छ। किनभने गगन थापा सभापति भयो भने त्यो काङ्ग्रेसका त्यस्ता सिनियर मान्छे कहाँ जान्छन् भन्नु त? उसलाई सभापति भन्न आउँछन्? गगन थापा नजन्मिकन चाहिँ तपाईँलाई चाहिँ केन्द्रीय सदस्य भएका मान्छे काङ्ग्रेसमा छन् कि छैनन्? अनि उनलाई सभापतिज्यू भन्ने हो भने काङ्ग्रेसमा कन्ट्रिब्युसनको मूल्याङ्कन कहाँ हुन्छ? त्यसले लिडरसिप क्वालिटी डेभलप गर्छ?
भनेको गगन थापा खोलै खोल जाने सम्भावना प्रबल छ
भनिहाल्यो त्यो सुरी भनेर दुध भात दिएर पछाडि लुकाएको घसेडोले, अनि भरे बिपीका छोराले सभापति खाइहाल्छन्।
15औं अधिवेशनमा।
खापुड्के कोदाको ढिँडो बासमती चामलको भात त खायो शैलेन्द्रले भन्ने विज्ञापन आउँथ्यो कि रेडियो नेपालमा 28 सालतिर। अब त्यो के को आउँथ्यो अहिले मैले बिर्सेँ। उनको गति त्यस्तो हुनेवाला छ। तर उनको पावर सिटौलाको पूर्व पावर, अहिलेको तानानिएको पावर, पहिला म तिम्रै भक्त थिएँ भन्ने, अनि त्यस पछाडि गएर ससुराको कोमेड स्टेरोइड रोक्ने पावरले अलिअलि उनले हल्लाउन चाहिँ हल्लाउँछन्, हल्लाउँछन्, उम्मेदवारी दिन्छन्। तर ती मान्छेहरू बुद्धिमान तामाङ र राजेन्द्र लेनदेन, मैले राखेको होइन, यो कमेडी दरबारमा राखेको राजेन्द्र लेनदेन अरे हो। राजेन्द्र लेनदेनले रविन्द्र मिश्र किनेर बुद्धिमान तामाङ तल आए जस्तो गगन थापा सभापति भएपछि त्यहाँका मान्छे त बुद्धिमान तामाङ हुन्छन्।
लेनदेन।
त्यसैले त्यो सिस्टमले तपाईँलाई कुनै कुनै कुरा, if you want to analysis economy you have to use the formula of the economics, if you want to analysis the political science you have to use the formula of the political science, if you want to analysis the science you have to take the formula from the science, physics, chemistry, biology, botany, zoology, microbiology.
science.
तपाईँले जे विषय एनालाइसिस गर्ने हो त्यसको सूत्र लिएर आउनुपर्छ। त काङ्ग्रेसका मान्छेले त्यो गगन थापालाई सभापति मानिदिन्छन्? माने उनले जिते जिताएर लगे भने पनि काङ्ग्रेस चाहिँ कहाँ जान्छ त्यस बेला शेरबहादुरलाई थाहा हुन्छ। त्यही पनि त्यसमा शेरबहादुरले उठेर दनक दिएपछि कसले भोट जित्छ भन्ने कुरा अप्ठ्यारो छ।
अब यो शेखर समूहलाई कारवाही गर्दाखेरिमा गगन थापा लगभग चुपचाप बसे होइन?
बसे बसे किनभने उनी आरजूको
पहिले पहिलेको गगन थापाको गर्जन हिजो आज घाँटी सुकेको हो कि गगन थापाको? मान्छेहरू अचम्मित भएका छन् कि बिरामी पो परेका।
होइन, यसो उनलाई विश्व होइनमा पनि पहिला यतै पार्टीका जस्ता जस्ता मान्छे थिए क्या, शेखर शेखर कोइराला कोइराला ग्याङका जस्ता थिए। पछि उनले आउँथ्यो अब होइन कोइराला पार्टीलाई चाहिँ हेला गरौँ भन्छन् भनेर स्वाट्ट शेरबहादुर देउवाले प्रवक्ता महामन्त्रीतिर लगिदिए।
त्यस्तो फ्लेभर गन्ध आउँथ्यो।
त्यस पछाडि उनी अब मान नमान मैतरा मेहमान उतै लाग्नु पर्यो, उता लागे। त्यसै गरेर गगन थापा पनि यताका थिए। गगन थापा चाहिँ आरजूले गुलियो वचन दिएकाले गर्दाखेरि तै बरु त्यो सभापति खान पाइहालिन्छ कि भनेर उता लागेका छन्। मैले 42 वर्ष गरेको जागिर, त्यसभन्दा अगाडि म पनि राजनीति गर्थेँ, म पनि जेलमा थिएँ, यिनीहरूसँग जेलमा नास्ता खाएको छ मैले। अनि जेलमा हुँदा यिनीहरू नामर्दहरू कस्ता कुरा गर्थे, अहिले तिनै महाभ्रष्ट दुष्ट कनिष्ठ कस्ता अपराधी भिजिट भिसा प्रकरण गराउने, भुटानी गराउने, नेपालीलाई भुटानी बनाएर बेच्ने, गिरिबन्धुमा चिया होइन बगानै खाने भएर गएका छन्। यिनीहरूलाई मैले अलिअलि त चिन्दो हो नि त, अलिअलि त जान्दो हो नि त। 42 वर्ष जागिर खाएर मेरो बुद्धि भुटिए पनि त्योभन्दा अगाडि त म यिनीहरूकै साथ सङ्गतमा थिएँ, जेलमा पनि थिएँ। मलाई 725 रुपियाँ धौटी राखिदिने मान्छे कोही नभएर पनि म 3 महिना कस्टडीमा बसेँ। कस्टडीमा बसेका मान्छेलाई ल्याएर सुनबालुवा भन्ने ठाउँमा गोली ठोकिदिँदो रहेछ। कसो मलाई गोली ठोक्नेमा परिन। त्यसैले केपी ओलीजी, शेरबहादुर देउबाजी, आरजूको त के कुरा गर्ने, तपाईँभन्दा त हामी नै सिनियर छौँ। तपाईँहरूले हिजो के भन्नुहुन्थ्यो र आज के गर्दै हुनुहुन्छ र तपाईँले यो राजनीतिलाई कहाँ लानुहुन्छ र तपाईँलाई समय परिस्थितिले कहाँ लैजान्छ, यो सत्ता तख्ता पल्टियो भने तपाईँहरू कहाँ जानुहुन्छ र तपाईँहरूको गति गरास के हुन्छ, त्यसको परिणति भएको छ। हिजो विष्णु अवतार भनेको राजा आज नागार्जुनमा सामान्य मान्छे भएर बसेको छ कि छैन निर्मल निवासमा
निर्मल निवासमा। खैर अब
भने त्यस्ताको त त्यो गतिको दिन आयो भने यिनीहरूको त्योभन्दा कस्तो गति हुन्छ होला?
त्यसो भए तपाईँ यथास्थितिमा गगन थापाले सभापति जित्ने सम्भावना देख्नुहुन्न।
होइन, त्यो कदाचित बनाइहाले भने पनि
को बन्छ त? शेखर र शशाङ्क उम्मेदवार बन्यो भने कसले बाजी मार्छ आजको दिनमा? ल, देउवाको उम्मेदवार शशाङ्क, दुई कोइराला भिड्यो भने को बन्छ सभापति?
अब यस्तो छ। अब तपाईँले एउटा कुरा भन्नु पर्यो, मैले the trend of Asian politics भन्ने एउटा अङ्ग्रेजीमा आर्टिकल लेखेको थिएँ, यता आउँदो नछाप्ने भए।
अह
अनि मैले मेरो एउटा साथी थियो फिलिपिन्समा, अनि फिलिपिन्स पठाइदिएँ त्यो, आखिरी अङ्ग्रेजी छ जहाँबाट छाप्दा पनि भइहाल्छ भने। अनि त्यसमा मैले त्यस बेलाको थाक राई थाक पार्टीको प्रधानमन्त्री थाक्सिन सिनावात्रा, त्यसकी बहिनी इङलक सिनावात्रा, अहिले पेङ टोङ ट्राई टोङ भन्ने एउटी केटी छ प्रधानमन्त्री, त्यो पनि तिनीहरूकै मान्छे हो।
अह अह
र मैले त्यस बेलामा साउथ एसिया र एसियाको पोलिटिक्स कस्तो छ, यो थाक राई थाक पार्टीको प्रधानमन्त्री थाक्सिन सिनावात्रा यो जेल जान सक्छ भनेर मैले लेखेको थिएँ, जबकि उनी बहालै थिए, यताउँदो छाप्दैन थिए, त अलिक कडा पनि थियो। त्यहाँ छापेको उनको सरकार अपदस्थ भएर उनी जेल गए।
अह
त्यस पछाडि 2 वर्ष लाएर राजाले संविधान बनाएर फेरि अर्को चुनाव गराए। त्यो चुनाव गराउँदा पनि त्यसकै बुइनी इङलक सिनावात्रा भन्ने जितेर आए। त्यस पछाडि त्यसको पनि प्रवास विदेश जानुपर्ने भयो, अपदस्थ गरिदिए राजाले, त्यसले पनि भ्रष्टाचार गरी। त्यस पछाडि त्यो सकियो, फेरि भोट गराएर आए। अहिले उनीहरूकै त्यो सानी टाइटोङ भन्ने सानी बुइनी चाहिँ जसले केपी ओलीलाई अगाउ पछाउ गर्दै थिए भने मैले त्यो बेलामा गरेको भविष्यवाणी त्यो कस्तो ठिक भयो त्यहाँ।
अह
र त्यो 19 पटक छापियो अरे थाइल्यान्ड, इन्डोनेसिया र फिलिपिन्समा।
अह
ए बाबा, यो मान्छे त कस्तो रहेछ, यसको देश नेपाल, त्यसले थाइल्यान्डको Asian the trend of the Asian politics भनेर लेखेको, यो यसले भनेको कुरा 2 वर्ष पनि नभइकन पहिला त थाइल्यान्डमै लागु भयो, त्यस पछाडि त्यसकी बुइनी आई, त्यसकी बुइनी त्यसको कोही आयो भने पनि त्यसको त्यही गति हुन्छ भनेको त्यसको पनि अपदस्थ भएर त्यो पनि विदेशै भाग्नुपर्ने भयो,
अह अहिलेको थाइल्यान्डको प्राइम मिनिस्टरको पनि राजीनामा माग भइरहेको छ, चौतर्फी आन्दोलन भयो।
भइरहेको छ। यो तिनीहरूकै हो। ल त्यो इङलकको भनिहाल्ने थाइराक थाई पार्टी थाक्सिन सिनावात्रा, त्यही पार्टी थाकराई थाक पार्टी इङलक सिनावात्रा, अहिले यो पेन्टोङ ट्राङ भन्ने छ केटी, त्यो पनि तिनीहरूकै खलकी हो भने त्यो 19 पटक छापियो अरे।
आहा
उनले भने त्यो रोयल्टी लिने हो, यहाँ त पैसा पनि दिन्छन् भने तपाईँले रोयल्टी नेपालमै खाने गरेको छैन, फिलिपिन्सतिरको गोली मार्दै भनेर मैले त्यो लिइनँ।
आहा
अब त्यो त्यसको कुरा भनिदिन्छु तपाईँले, अहिले कसले मार्छ बाजी भन्ने कुरामा त्यो तानेको, शशाङ्क र शेखर उठ्यो भने कसले बाजी मार्छ भन्ने कुरा हो।
अह कसले बाजी मार्छ शशाङ्क र शेखर उठ्यो भने को बन्छ सभापति नेपाली कङ्ग्रेसको?
त्यो कुरा हेर्नलाई ट्रेन्ड हेर्नु, त्यो हेर्नलाई ट्रेन्ड हेर्नुपर्छ। अब हेर्नुहोस्, त्यो शशाङ्क चाहिँ शेरबहादुर र उता ताननीय भाउजू र गगनतिरबाट उठ्छ, त्यसले अहिलेको संस्थापन पक्षको दोष पाउँछ, शेखरले त्यो दोष पाउँदैन।
अह अह
म अहिले नै प्रेडिक्सन गरिहाल्दिनँ कि शेखरै सभापति हुन्छ भनेर, तर त्यो जुन अवगुण दुर्गुण हो नि अहिलेसम्म शेरबहादुर, जयवीर र आरजू यिनीहरूले चलाएको जुन चाहिँ दुर्गन्ध, भ्रष्टाचार, दुराचार, कहिले कामरेड काङ्ग्रेस, कहिले एमाले काङ्ग्रेस, कहिले भाङ्ग्रेस काङ्ग्रेस छ अहिले, त्यसको सबै दुर्गुण कसमा जान्छ भन्नुहोस् त?
अह अह
शशाङ्क वा गगन थापामा जान्छ। तर त्यो दुर्गुण त शेखर कोइरालामा त आउँदैन, त्यसको भारी बोक्नु परेन।
आहा त्यसको भारी बोक्नु परेन शेखरले।
अनि त्यसैले त्यो ट्रेन्ड, अब त्यो the trend of the Asian पोलिटिक्सको जुन दुर्गुण थियो त्यो दुर्गुण चाहिँ उनीहरूले बोक्नु पर्दैन, यिनले बोक्नु पर्दैन, उनीहरूले बोक्नुपर्छ।
आहा
त्यसैले गगन भाइ धेरै बुरुक बुरुक नउफ्र, पहिलो त तिमीले घसेडै खाने सम्भावना छ, घसेडो नखाएर कहीँ उम्मेदवारी पाइ नै हाल्यौ भने पनि तिम्रो दुर्गति हुनलाई खासै ठुलो अवस्था हुँदैन। गगन थापालाई दिए भने त सिनियर मान्छेहरूले त शेखरलाई भोट हालिदिन्छन् कि भोट बदर गरिदिन्छन्।
आहा आहा
यसलाई सभापति भन्नुभन्दा त शेखरलाई भन्नु जाति छ, त्यो त कोइराला विरासतको मान्छे हो, सिनियर पनि हो।
त्यसलाई सभापति भन्दा त लाज पनि हुँदैन कि यसलाई हालिदिन्छन् कि बदर पारिदिन्छन्। बदर पारिदिए पनि उही कल ब्रेक खेलेको ताल भइगयो, उसलाई शेखरलाई हालिदियो भने त सत्यानाशै भइगयो। त्यस कारणले त्यो ट्रेन्डले जुन सत्तापक्षको जुन सत्तामा बस्दाखेरिको अवगुण हो, मैले रवि लामिछानेलाई सत्तामा नजाऊ तिमीलाई केपी ओलीले भित्तीले गिरगिटले माउसुलीले के भन्नुहुन्छ तपाईँको भाषामा, दुश्मनलाई पुछार चुडाएर ती छोडिदिन्छ र त्यो पुछार एक घन्टासम्म चटपट गरिरहेको छ भने एक घन्टासम्म मर्दैन त्यो दुश्मन साले, त्यही पुछार रुँगेर बसिरहेको छ, भित्ती कहाँ पुग्छ पुग्छ, रवि लामिछाने तिम्रो गति त्यही हुन्छ भनेको अहिले भयो कि भएन? रवि लामिछानेका चेला चपाटीहरू
हामी ठ्याक्कै ठ्याक्कै त्यही आउँछौँ होइन। यो अब शेखर चाहिँ बलियो सम्भावना तपाईँले आकलन गर्नु, त्यो सबैको दुर्गुण बोक्नु परेन भन्ने।
देखे, किनभने त्यसको जुन जुन त्यो दुर्गुण त्यहाँ गयो। अब गगन थापालाई दिँदाखेरिको दुर्गुण सिनियर मान्छेहरूले त्यसमा चाहिँ ड्यासिङ भिटो हानिदिन्छन्, त्यो त चल्दै चल्दैन, त्यो उम्मेदवारी त खतरा हुन्छ त्यसको, र पहिला त दिँदै दिँदैनन्, एउटा पहिला त उम्मेदवारी नै पाउँदैन, पाइहाले पनि त्यो सिनियरहरूको पेनाल्टीमा परेर कि बदरमा कि शेखरमा हालिदिन्छन्, त्यसको सत्यानाश नै भइगयो।
हावाहानी उम्मेदवारी हो गगन थापाको त्यसले।
अब
अब अब अब
शशाङ्कलाई दिए बिपीको विरासत भनेर भनेर आयो भने पनि अब तपाईँलाई अहिलेसम्म दाई भाउजूले गरेको कुकर्मको कुरा चाहिँ त्यो शशाङ्क भन्ने लाटो आँखा डाक्टर सबै बोक्नुपर्छ।
दाइको काण्ड पनि बोक्नु पर्यो, भाउजूको काण्ड पनि बोक्नु पर्यो,
त्यो संस्थापन पक्षले जति पनि गरेको फोहोर कसिङ्गर छ त्यो सबै त्यही बिपीको छोरो सबै बोकेर बिचरा त्यो आँखाको डाक्टर कस्तो सत्य बोल्छ, 6 करोड रुपियाँ खर्च भयो हो, एउटा नवलपरासीबाट एउटा मान्ने जित्दा 6 करोड रुपियाँ, त्यो पनि 74को हो क्या र 6 करोड, 74को हो त्योभन्दा अगाडिको हो, 74को निर्वाचनमा 6 करोड भनौँ भने 84 आउन आँटो।
सबै गन्ध दुर्गन्ध सबै बोक्नु पर्यो। निर्वाचन 74को निर्वाचन।
अब त्यो 84 त्यो 74को 6 करोड अहिले 18 करोड हुन्छ, बुझ्नुभयो? त्यसलाई नेट प्रेजेन्ट भेल्यु भन्छ, एनपिभी भन्छ। तपाईँको 40 सालको 40 रुपियाँ अहिले कति हुन्छ भनेर निकाल्ने फर्मुलालाई एनपिभी भन्छ, नेट प्रेजेन्ट भेल्यु भन्छ। त्यो अहिले त्यो 40 रुपियाँ अहिले 4000 भन्दा माथि हुन्छ त्यो बेलाको। त्यस कारणले त्यसको भाउ पाउँछन्।
खैर अब एमाले भित्रको प्रसङ्ग, विद्या भण्डारीलाई त साधारण सदस्य पनि नदिने अब एमालेको केन्द्रीय कमिटीको बैठकले निर्णय गर्यो।
हो हो हो।
अब विद्या भण्डारी नेतृत्व
अब तपाईँलाई यहीँ रोकेँ, लामो हुन्छ, लामो भएपछि फेरि तपाईँले मलाई रोक्नु भएन भने मैले एउटै प्रश्नमा तपाईँको इन्टरभ्यू फेरि 3 घन्टा निकालिदिन्छु।
खैर खैर
एउटा कुरा पोलिटिकल फर्मुला है त, मेरो विद्या भण्डारीसँग केही छैन, विद्या भण्डारी र मेरो घर एकै ठाउँमा हो है, अप्ठ्यारो छ कुरा।
आहा आहा माझ किराँतकी छोरी,
अब आज किराँतकी छोरी, अब मेरो र उनको घर एकै ठाउँमा हो। फेरि हेर्नुहोस् है, अब राजनीतिक विश्लेषण गर्छु है म, विद्या मेरो छिमेकी भनेर गर्दिनँ।
आहा कृपा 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 कृपा
केपी ओलीसँग मलाई झ्वाक चलेको छ, मलाई केपी ओलीसँग के झ्वाक छ? मेरो केपी ओली न बाउपट्टिको न आमापट्टिको, न मेरो पेन्सन दिने, न मेरो पार्टीको, न म उसको पार्टीको कार्यकर्ता, मेरो केही छ?
आमापट्टिको केही पनि केही पनि
शेरबहादुरसँग केही छ? केही छैन। मैले फ्याक्ट बाहिर निकालेको। I want to disclose the hidden agendas of the Nepalese politics. Nepali पोलिटिक्सभित्र कति काला कर्तुतहरू छन्, ती कर्तुतहरू बाहिर निकालिदिएको।
लुकेको रहस्य।
भविष्यमा भोलि मेरा उत्तराधिकारीहरू, तपाईँका छोराछोरीहरूले भोलि त्यो चाहिँ जानुन् र त्यो कर्तुतबाट बचुन् भनेर निकालेको न हो। न मेरो तिनीहरूसँग के चिन जान्छ? मेरो केपी ओली उता फर्केर म उता फर्केर हिँड्छु, मलाई केही छ? न मलाई लिनु छ न दिनु छ। त्यसैले अब यता हेर्नुहोस् है, अब यहाँ अब राजनीतिको कुरा अब हेर्नुहोस् न, म पोलिटिकल साइन्स पढाउँछु विदेशमा, भिजिटिङ प्रोफेसर हो।
विद्या भण्डारीको माझ किराँतकी छोरी र शिव चामलिङ बिचको वार मल्ल युद्ध अरे अहिले।
हेर्नुहोस् है, अब तपाईँलाई पोलिटिकल साइन्सको एनालाइसिस गरिदिन्छु। करियर हो र हामी नजानेर क्यारियर भनिदिन्छौँ, हाम्रो अङ्ग्रेजी कस्तो छ हामीलाई नै थाहा छ होइन। साइकलमा पछाडि सामान राख्ने ठाउँलाई चाहिँ क्यारियर भनिन्छ, तर कुनै ठाउँमा पसेर ठुलो हुँदै जाने कुरालाई चाहिँ करियर भनिन्छ। अब हामी अङ्ग्रेजी जान्दैनौँ न, त्यसैले दुइटालाई क्यारियर भन्छौँ, करियर भन्छ। करियर भनेको वृत्ति हो, वृत्ति विकास पनि भन्छ त्यसलाई। चारानी सदस्य काटेर, एमालेको चारानी सदस्य काटेर सुकाको सदस्य हुन्थ्यो पहिला कि, त्यसैले चारानी सदस्य भनेको, त्यसलाई अहिले साधारण सदस्य भनिन्छ। अहिले त सुका त छैन, 2-4 हजार ऊ रवि कहाँ त कहिले त हजार भन्थे, फेरि अहिले घटाएर जति सक्छस् त्यति भनेका रहेछन्। हो, त्यो सदस्य काटेर यो देशको सबैभन्दा ठुलो पोस्ट के हो? राष्ट्रपति हो। मान नमान मैतेरा मेहमान, कहीँ संसारमा लेख्नु पर्यो भने नेपालको एक नम्बर को हो भनौँ भने त राष्ट्रपति हो,
राष्ट्रपति हो
चाहे अधिकारमा रबर स्ट्याम्प होस् जेसुकै होस्। त चारनी सदस्य भएर राष्ट्रपति भइसकेको मान्छे राजनैतिक करियरमा सबैभन्दा टपमा पुग्यो हो कि होइन?
टपमा, त्यहाँभन्दा माथि पुग्ने ठाउँ छैन नेपाल।
त्यहाँबाट फेरि म त्यहाँ ठाउँ छैन, अब म फेरि चारनी सदस्यमा आउँछु भन्नु मिल्दैन। हेर्नुहोस् है, म फेरि केपी ओलीको भक्त होइन है, म केपी ओलीको जस्तो म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सन्न भनेर केपी ओलीले भन्दाखेरि मलाई जति झोक कसैलाई चल्दैन।
आहा आहा
म केपी ओलीको भक्त होइन, तर म त्यति करतुत कालो बोकेर पनि कति त्यस्तो भन्न पनि सकेको हो।
मुरमुरिएर आउँछन् भित्रैभित्र।
एउटा मुला रमेश लेखकलाई खारेज गरिदिन सकिँदैन, खारेज गर्न सकिँदैन भन्नु त एउटा मुला रमेश लेखकलाई प्रधानमन्त्रीले बर्खास्त गर्न सक्दैन, एउटा बलराम अधिकारीलाई खारेज गर्न सक्दैन।
निश्चय पनि, निश्चय पनि।
त्यस्तो कुरा बोकेर बसेर म भ्रष्टाचार गर्दिनँ भन्ने कुरा उनको कस्तो त्यो त्यसकारण म केपी ओलीको भक्त एमालेको होइन होइन होइन।
भ्रष्टाचार गर्दिनँ भने खाने चाहिँ मजाले ल्याम ल्याम।
यदि त्यसो, अब एकछिन सुन्नुहोस् है त, यदि त्यसो गर्ने हो भने मान्छे चारण टिकट काट्दै राष्ट्रपति हुँदै, फेरि चारण टिकट काट्दै राष्ट्रपति हुँदै, फेरि चारण टिकट काट्दै राष्ट्रपति हुँदै गर्ने हो। करियर, मैले अघि भनेको अङ्ग्रेजी शब्द वृत्ति कहाँ गयो? अरू के बनारसमा जोगी हुन जाने हो? त्यसैले म केपी ओलीको भक्त होइन, तर according to the political science, according to the formula of political science, करियरको टपमा पुगेपछि तपाईँ फेरि चारनीमा आउन मिल्दैन। तपाईँको संस्था, तपाईँको यो मिडियाको नाम के हो?
बुलन्द संसार।
बुलन्द सञ्चार। बुलन्द सञ्चारको तपाईँ मालिक पनि तपाईँ, प्रोपराइटर पनि तपाईँ, डाइरेक्टर पनि तपाईँ, राइटर पनि तपाईँ, एडिटर पनि तपाईँ, यसको सर्वस्व तपाईँ हो कि होइन? अनि फेरि तपाईँ चाहिँ त्यसको बढार्ने बस्छु भन्न मिल्छ? त्यसको त्यही अफिस बढार्ने बस्छु अब म भन्न मिल्छ? तपाईँ त्यसको सर्वस्व होइन, अनि म बढार्ने पनि मै, सर्वस्व पनि मै भन्न मिल्छ? त्यस कारणले त्यो मिन्समा, त्यो मतलबमा त्यो विद्या भण्डारीलाई फर्काएर ल्याउने कुरा गलत हो। त्यसो भए त भारतमा तपाईँले कति मान्छे राष्ट्रपति भए, तिनीहरू फेरि चारणी सदस्यमा आएका छन्।
भनेको यो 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 राजनीतिक नैतिकताले यो दिँदैन त्यसो भए।
अमेरिकाको बिल क्लिन्टन राष्ट्रपति दिँदै दिँदैन, राजनीतिक शास्त्रले दिँदैन।
तर विद्या भण्डारीले के भन्नुभयो भने 45 वर्षदेखि म एमालेको सदस्य छु, मलाई मदन भण्डारीले सदस्यता दिनुभएको र मदन भण्डारीले मलाई शपथ ग्रहण गराउनु भयो,
होइन, यसो तपाईँलाई अब एउटा कानुन, म एउटा कानुनको कुरा ल्याउनु पर्यो।
मेरो एमालेको सदस्यता कसैले छिन्न सक्दैन।
सुन्नुहोस्, म वकिल मान्छेले होइन, त्यसको जवाफ दिनलाई यहाँ ल्याउनुपर्छ है त।
ओलीलाई पनि ड्यासिङ दिनुभयो उहाँले त।
कुनै पनि कुरालाई जस्टिफाई गर्नलाई अर्को कुरा ल्याउनुपर्छ।
पर पर पर
म यहाँ भन्दैछ मैले स्वास्नीलाई भक्कै लातले दिएको मरिगई, अब बाँध परेर मरी भनेर भन्नु पर्यो वकिल साहेब, मुद्दा मलाई जिताउनु पर्यो भनेर भन्छ कि भन्दैन मलाई? म न्यायाधीशका अगाडि गएर आफ्नै ती जुम्ल्या छोरा पाकी यस्ती राम्री स्वास्नी, अँगाला भरिकी स्वास्नी कसले राति लात्ताले हानेर मार्छ हौ श्रीमान भनेर ब्रुक्क उफ्रिन्छु कि उफ्रिन्न न्यायाधीशका अगाडि? जबकि मलाई भनिरहेछ मैले एक लात्ती दिएँ भनेको टेरिन ठहरै मरिगई भनेर भनिरहेछ म न्यायाधीशका, र न्यायाधीशले पनि सोध्छ उमेर 25 वर्ष, जुम्ल्या छोरा भर्खरै पाएको, अब दुध खाँदैछन्, अब यस्तो स्वास्नीलाई कसरी लात्तल दिएर मार्छ होला, है छोडिदिनु पर्यो भनेर छोड्छ कि छोड्दैन न्यायाधीशले?
त्यति त तपाईँ उफ्रिहाल्नुहुन्छ नि। छोड्छ छोड्छ।
अनि म ब्रुक्क उफ्रिन्छु, श्रीमान तपाईँ आफ्नै जुम्ल्या छोराछोरी भयो कि काखमा दुध खुवाएकी स्वास्नीलाई बडाङ्ग छातीमा लात्ताले हानेर मार्न सक्नुहुन्छ? त स्वास्नीप्रति रिसै उठे पनि यी दुधमुखे बच्चाको मुख देखेर त तपाईँ गलिहाल्नुहुन्छ, तपाईँले उज्याएको लात्ती भुइँमा झरिहाल्छ नि भनेर भन्छ कि भन्दिनँ? अनि न्यायाधीशले त्यत्तिकै छोडाएर त्यो मुद्दा जिताएर पनि लिएर आउँछ। जित त्यो वकिललाई सबभन्दा खतरनाक वकिल मानिन्छ, किनभने उसले हाक्का हाक्की ज्यानमारालाई छुटायो, छुटायो छुटाएन, सेतो बनाइदियो उसले।
कालोलाई सेतो बनाइदियो उसले,
र त्यो वकिलको सबभन्दा ठुलो क्वालिटी हो, बुझ्नुभयो? उसलाई थाहै थियो यो ज्यानमारा हो भनेर उसले जिताइदियो कि जिताइदिएन?
जिताइदियो। होइन, यो त बुझ्यो। अब यो एमालेसँग जोड्यो।
बुझ्यो? हो, त्यही हो, त्यो विद्या भण्डारीको वकालत त्यही हो। मनोज भण्डारीले दिएको थियो, म उसकी स्वास्नी हुँ, मलाई 45 वर्ष अगाडि दिएको, राष्ट्रपति मास्तिर के बनाइदिनु तपाईँलाई? बृहस्पति बनाइदिनु कि के बनाइदिनु त? पति जोडिएका अरू के हुन्छन्? पति जोडिएका अरू के हुन्छ? बृहस्पति मात्रै आयो मलाई अहिले,
अब यसलाई चिर्न जस्तो एउटा छ के, जस्तो यो उत्तराधिकारीको कुरा पारिवारिक एउटा सहानुभूति पनि छ एमालेमा। एमालेको चाहिँ कसैले भगवान् एमालेमा मान्छ भने मदन भण्डारीलाई मान्छन् एमालेका कार्यकर्ताले, किनकि जनताको बहुदलीय जनवादलाई मान्छन्। र उनको पत्नीलाई उनको चाहिँ उत्तराधिकारीको रूपमा एमालेका धेरै नेता कार्यकर्ताले हेर्छन्। जस्तो कङ्ग्रेसमा कोइराला परिवारलाई शशाङ्कलाई नेता मान्छ, जस्तो शशाङ्कसँग त के क्यापेबिलिटी छ नेता होइन, आँखाको डाक्टर होइन, उनी झुट बोल्न पनि जान्दैनन्, अनि नेता हुने उनमा गुण छैन, एउटा असल मान्छे हुने गुण छ उनीसँग, विरासतले पाए।
केही न केही आँखाको डाक्टर, रसियन श्रीमती हो, विरासतले पाए।
अब त्यस्तै विरासत चाहिँ
कस्तो राम्रो कुरा गर्नु, रोक्नुहोस् लामो हुन्छ।
मदन भण्डारीको विरासत त विद्या भण्डारी हो।
बुझिसकेँ नि, बुझेँ मैले, बुझेँ, तपाईँले यहीँ रोकेँ, यहीँ
यही तोड्न फर्किने प्रश्न सकिया छैन। यही तोड्न ओलीले के भन्यो भने मदन भण्डारीका एउटा मात्रै श्रीमती होइन, विद्या मात्रै होइन है, चारवटा श्रीमती थिए भनेर। यसले चाहिँ ओलीलाई झन् ब्याकफायर भयो भनेर चर्चा परिचर्चा गर्छन् मान्छे।
हो। अब पहिला दुईवटा प्रश्न सोध्नुभयो, दुईवटा कुरा गरौँ है त। विद्यालाई भित्र्याउनु हुन्छ कि हुँदैन, मदन भण्डारीको विरासतको उनले चाहिँ बिल्ला भिर्न पाउनुपर्छ कि पर्दैन, विद्या भण्डारीलाई नभित्र्याउँदा एमालेलाई कति क्षति हुन्छ, विद्या भण्डारीप्रति जनताको अगाध श्रद्धा छ, त्यो श्रद्धा एमालेमा टुट्छ, त्यसकारण Vidya Bhandari is an important character of UML, so that she has to enter at any cost.
पाउनु पर्छ कि पर्दैन भने
तपाईँको कुरा आउनु पर्यो, तपाईँको कुरा माग है त।
जुनसुकै मूल्य चुकाएर पनि उनी आउनु पर्यो नेतृत्वमा।
अब यसको जवाब दिउँ अनि त्यसपछि चाँडा स्वास्नीपट्टि जाउँला, साझा लुटेकोतिर जाउँला है त। तपाईँलाई के थाहा छ, तपाईँ नजन्मिकन म त साझा लुटेका हेर्ने मान्छे हुँ है त। हाइज्याकिङदेखि साझा लुट्ने चार श्रीमतीको कुरा फेरि म भनिदिउँला। अब यो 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 विरासतको जुन कुरा छ नि, विरासत हो त, यो एमाले बनाएकै मदन भण्डारीले हो। जनताको बहुदलीय जनवादका प्रणेता नै मदन भण्डारी हुन्।
मदन भण्डारी
Karl Marx lives in Kathmandu भनेर जर्मनीबाट पत्रिकामा छापिएको छ यार, म त अङ्ग्रेजी पनि पढ्छु नि त।
The New York टाइम्सले पनि छाप्यो भन्ने हल्ला गर्थ्यो।
अनि त्यहाँबाट मैले त जर्मनीको एउटा म्यागजिन भनेको किताब जस्तो तपाईँ हामीले किन्नै सक्दैनौँ यार डलरमा, त्यो पत्रिकामा लेखेको रहेछ Karl Marx lives in Kathmandu भनेर। साँच्चीकै तपाईँलाई थाहा छ, अब एकछिन मलाई राजावादी नठान्नु है त, म राजाको फेरि खुङ्खार विरोधी हो नि। संसारमा सबैभन्दा धेरै बुद्धि भएको मान्छे माओ सेतुङलाई मानिन्छ। पछि तपाईँको विद्या भण्डारीमा तान्नु है त, प्रेम संजेल भिजिटिङ प्रोफेसर हो है त, परालको केन्द्रमा 12 पेज निबन्ध लेख्छ, त्यसैले तपाईँले बेला बेलामा रोक्नु होला है त। म केपी ओलीका जस्ता भोसडी गफ गर्ने मान्छे होइन। माओ सेतुङ स्कुल सकेर अहिलेको 11-12 त हाम्रा पालामा त युनिभर्सिटीमा क्याम्पसमा पढ्नु पर्थ्यो, क्याम्पसमा पढ्न गए, गरिबको छोरो कोट 7 ठाउँ फाटेको थियो, कोट 7 ठाउँ फाटेको थियो। अब धनीका पनि पढ्न आउँछन्, गरिबका पनि पढ्न आउँछन्।
गरिबका पनि पढ्न आउँछन्।
अब बिचरा पछाडि बस्यो, पछाडि 7वटा दुला छन्, अगाडि पनि 5वटा दुला छन्, त्यो दुलामा हात हालेर यसो यसो गर्छन् अरूले, विद्यार्थीले हेपेको, अङ्ग्रेजीमा ऱ्यागिङ भन्छ, नेपालीमा त्यसलाई के भन्छ कोनि, अब उत्पीडन भनौँ न, अब उत्पीडन त्यो मान्छेलाई पीडा दिने, दुःख दिएको।
दुःख दिएको भन्छ।
त्यो दिएपछि ए नगर्न भनौँ, ए नगर भनौँ, 17वटा दुला छन्, 17वटाले हात हाल्छन्, अरू 17वटा दुला छन्, 17जनाले हात हाल्छन्, कतिवटालाई पन्साएर सक्नु।
सबैले मजाक गरे उनीसँग।
त्यस पछाडि उनले मलाई किन यसरी दुलामा हात हालेर यसो गर्छन्, म पनि मान्छे हुँ, गरिबको भए पनि छोरो हुँ भनेर उनले सोचे। सोद्धाखेरि मेरो गरिबीको कारणले म यति हेपाइतमा परेको रहेछु भन्ने उनले बुझे। त्यसकारण यसको विरुद्धमा सत्ता पनि लागेको रहेछ, धनीहरूको सत्ता हुँदो रहेछ, त्यसले यसलाई पल्टाउनु पर्छ भन्ने कुरा उनको दिमागमा आयो। त्यस पछाडि उनले जति पढ्नु थियो पढे, त्यस पछाडि उनी जङ्गल पसे। जङ्गल पसे, तपाईँलाई थाहा छ चाइना कत्रो छ? संसारका ठुला देशहरूमध्येमा चौथो पाँचौँमा आउँछ, पर्छ।
पर्छ पर्छ,
त्यत्रो देशलाई जङ्गलमा पसेर सरकार पल्टाइदिए, पल्टाइदिए कि पल्टाइदिएन?
पल्टाइदियो पल्टाइदियो।
पल्टाइदिए। त्यसैले उनलाई संसारको सबभन्दा ठुलो बुद्धिजीवी मानिन्छ। संसारको सबैभन्दा धेरै बुद्धि भएको मान्छे को हो भन्यो भने त्यही माओ सेतुङ भनिन्छ।
माओ सेतुङ
त नेपालमा पञ्चायती व्यवस्था भन्ने महेन्द्र राजाले दिमागबाट ल्याएको थियो, हो कि? त्यो व्यवस्था कहीँ संसारमा थियो?
कहीँ पनि थिएन।
त्यो कस्तो थियो भने हामीले त 100 पूर्णाङ्क पढ्नु पर्थ्यो एसएलसीमा, 4 कक्षादेखि पढ्नु पर्थ्यो र एसएलसीमा पनि 100 पूर्णाङ्क हुन्थ्यो, एसएलसीमा पुग्दा 50 हुन्थ्यो। पहिला गाउँ पञ्चायत हुने, त्यहाँबाट गाउँ र नगर पञ्चायत एकै ठाउँमा हुने, त्यहाँबाट जिल्ला पञ्चायत हुने, त्यहाँबाट अञ्चल पञ्चायत हुने, त्यहाँबाट राष्ट्रिय पञ्चायत हुने। त्यो मान्छे गाउँ पञ्चायतबाट पसेर राष्ट्रिय पञ्चायतमा निस्किनु पर्ने। फिल्टर कस्तो थियो भन्नुहोस् त? फिल्टरिङ सिस्टम, तपाईँ गाउँ या नगर पञ्चायतमा बस्नुहोस् अनि जिल्ला पञ्चायत जानुहोस्, अञ्चल पञ्चायत जानुहोस्, अनि त्यतिमा खारिएर तपाईँ राष्ट्रिय पञ्चायतमा जानुहुन्थ्यो।
राष्ट्रिय पञ्चायतमा
र एक सदनात्मक व्यवस्था थियो र त्यसरी त्यसरी खारेर त्यसरी लगेर एउटा सिस्टम नै उनले दिमागमा बनाएर त्यो व्यवस्था नेपालमा चलाएको थियो, हो कि? त्यसैले उनलाई दोस्रो बुद्धिजीवी, त्यति बुद्धि भएको भेजा भएको मान्छे भनिन्छ। हालाकि म राजावादी होइन, राजाको खुङ्खार विरोधी हुँ म। त्यस्तै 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 अब तपाईँले भनेको ठाउँमा आउँ। अब विद्या भण्डारीलाई को विरासतलाई क्यास एमाले गर्नलाई एक्टिभ
एउटा ठुलो सहानुभूतिको नजरले हेर्छ क्या एमाले।
छ छ छ अब
विद्या भन्नु ओलीलाई भन्दा ठुलो नेतृत्व चाहिँ विद्यालाई नै मान्छ आजको दिनमा पनि, त्यो चर्चा सुनिन्छ।
छ छ त्यसको दुईटा भागबाट हेर्नुपर्छ। तपाईँले बुझेकै छैन। तपाईँले अब म जति वर्ष हुनुहोस् अनि मात्रै बुझ्नुहुन्छ, तपाईँले बुझिसकेपछि फेरि यता परिभ्रष्ट भइसक्छ। फेरि हुन चाहिँ तपाईँले आफ्नो घर बिगारेपछि मात्रै घर कस्तो राम्रो बनाउने भन्ने जान्नुहुन्छ। अब तपाईँको बन्नेकै छैन, मेरो बिग्रिसक्यो र तपाईँलाई भनिदिन्छु है त।
कृपया।
विद्या भण्डारीलाई भित्र्याउनमा एमालेकै एउटा खेमा धोती खसेर लागेको छ। केपी ओली म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारदेखि सन्न भन्छ, भ्रष्टाचारीकै सुरक्षामा लाग्छ। केपी ओली एक लात्ती दिएर प्रचण्डलाई खेदायो, प्रचण्ड बहुमत गयो। केपी ओली माकुनेलाई एक लात्ती दिएर खेदायो, फेरि एमाले ठुलो दलमा पर्यो। केपी ओलीले भीम रावललाई लात्तल दिएर खेदायो। अब केपी ओलीले ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष नरहने भनेर सदियौँदेखि खाइआएको सिधा भागबाट लात्तले दिएर टपरो नै हावामा उडाइदियो। अब उपाध्यक्ष मात्रै भयो। अब त्यसलाई भीम रावल बनाउँछ। त्यति गरेर ती मासी गए। त्यस पछाडि केपी ओली पञ्चायतको राजा हुन्छ एमालेको। त्यस कारणले केपी ओलीसँग भिड्न पनि सक्दैनन् यिनीहरू। कक भन्छ, कक भनेको कट्टुमुतुवा कमरेड है त। कमरेडहरूको 6-7वटा वर्गीकरण हुन्छ।
क
कट्टुमुतुवा कमरेड, हाँडी घोप्टे कमरेड, स्याल कमरेड, अनि त्यसमा पियक्कड कमरेड, 7-8वटा हुन्छ। मनमोहनको अगाडि एकजना साथी विद्वानले विभाजन गरिदिएको, झन्डै रोका थिए मनमोहन। त्यसैले कट्टुमुतुवा कमरेडहरू उसँग भिड्न त सक्दैनन्। त्यस कारणले विद्या भण्डारीलाई ल्याएर राख्न पाए, मदन भण्डारीलाई को विरासतलाई क्यास गरेर केपी ओलीको प्रतिस्पर्धी बनाउन सकिन्थ्यो भन्ने कुराको ठुलो माग एमालेको केन्द्रीय कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी, गाउँ कमिटी सबै ठाउँमा छ। त्यस कारणले विद्या भण्डारीलाई केपी ओलीले रोक्न सक्छन् कि सक्दैनन् मलाई पनि थाहा छैन,
भनेको त्यो यो स्योर सर्ट हुनुहुन्न त।
स्योर छैन। मैले अघि त तपाईँलाई पोलिटिकल साइन्समा व्याख्या गरेको त, शास्त्र अनुसार नचलेकाले नै हाम्रो राजनीति यस्तो भयो
धेरैले के भन्छन् भने अब एमालेमा ओली नै रहिरह्यो भने एमाले सकिन्छ होइन?
हो।
त्यो कारणले गर्दा एमाले जनमासको त 27 लाख भोटरको,
त्यसको विकल्प खोज्नु पर्यो। यहाँ सुन्नुहोस्, हेर्नुहोस्, केपी ओली कम्युनिस्ट, यहाँ केपी ओली कम्युनिस्ट पनि होइन र एमालेको भलो पनि चिताउँदैन र
एमालेको 27 लाख भोटरको जनमास त आजको दिनमा नि 79को निर्वाचनमा पाएको हो।
छ छ छ छ।
त्यो जनमासलाई जोगाइराख्न पनि विद्या भण्डारी चाहिन्छ भनेर
त्यसैले के हो चाहियो। अनि अब अप्ठ्यारो चाहिँ मैले अघिको नैतिकताको भने, नैतिकतालाई मोरल माइन्ड भनिन्छ। मोरल माइन्ड काहीँ अदालतमा लगेर पछारेर निकाल्न त सकिँदैन।
सकिँदैन।
त्यसैले विद्या भण्डारी प्रवेश
कुनै संविधानका कानुनका धाराले त्यसको व्याख्या गर्न सकिँदैन।
धाराले उनलाई यसमा यो सदस्य नदिनु भन्ने छैन। मेरो सदस्य बदर गरिदिएको छ, खुल्ला गरी पाऊँ भनेर सर्वोच्चमा गइन् भने पनि त्यो सदस्य खुल्ला गरिदिन पनि बेर लाउँदैन सदस्य।
अब चारवटी पत्नीको कुरा,
त्यस कारणले विद्या भण्डारीलाई केपी ओलीले रोक्न सक्छन् कि सक्दैनन् मलाई थाहा छैन, सक्छन् कि सक्दैन मलाई थाहा छैन।
ओलीले फन्डा फ्याँके, मदनका चारवटी श्रीमती थिए भनेर।
एमालेको एउटा सशक्त खेमाको माग विद्या भण्डारी हो। त्यस कारणले मैले अघि भनेका कुरा राजनीतिशास्त्रका कुरा, नैतिकताका, मोरल बाइन्डिङका आचार संहिताका कुरा हुन् भने यो कुरा ध्रुव सत्य कुरा हो। र त्यही मेरो चारनी सदस्य खारेज गरिदियो, चारनी सदस्य मेन राष्ट्रपति भएको मान्छेले नपाउने भन्ने काहीँ छैन। त्यसैले सदस्यता एज it is बहाल गरेर गर्नलाई परमादेशको आदेश जारी गरी पाऊँ भनेर सर्वोच्चमा मुद्दा दिने र हुन्छ भनेर सर्वोच्चले आदेश जारी गरिदियो भने केपी ओलीको केही लाग्छ?
केही पनि लाग्दैन,
लिम्बुवानमा एउटा उखान छ, यो अलि अप्ठ्यारो छ, दिशा आयो भने कट्टु जतिसुकै महँगो भए पनि थाम्छ।
थाम्दैन।
यो लिम्बुवानको उखान है। त्यस कारणले केपी जतिसुकै पिताम्बरकै कट्टु लाउनुहोस्, रेशमकै लाउनुहोस्, उता परतिर गएर ट्विट भन्छ 1500 मा 1 मिटर आउँछ यार $1500 त्यसको कट्टुले थाम्छ।
सुनकै कटुला पनि थाम्दैन, थाम्दैन।
त्यस कारणले ती कुराहरू एनालाइसिस भनेको, एनालिसिस्ट भनेको यस्तो यसरी प्रष्ट भन्नुपर्छ। त्यस कारणले केपी ओलीको के हुन्छ मलाई थाहा छैन। मैले अघि भनेको कुरा शास्त्रको कुरा, नैतिकताको, मोरल माइन्डको, आचार संहिताको कुरा हो। त अब एउटा कुरा, अब केपी ओली चाहिँ कति कोडी कपटमा चल्न सक्ने मान्छे हुन् भने उनले जसलाई जे भन्दा भड्खालामा हाल्न सकिन्छ त्यही भनिदिन्छन् यार।
यो चारवटी श्रीमतीको फन्डा के साँच्चीकै भएकै कुरा हो कि मदन भण्डारीको चारवटी श्रीमती?
कहाँ हुनु, हेर्नुहोस्, तपाईँलाई दोष लाउनुको पनि एउटा आधार त हुनुपर्छ नि। मैले दिवस भण्डारी को लभ परेको रहेछ भनेर भने पनि 3-4 दिन तपाईँ कोही आफन्तै होला, मलाई त थाहा छैन, एउटा केटीसँग कहिले रत्न पार्क, कहिले गोदावरी, कहिले राष्ट्रिय शहीद पार्क, कहिले चाहिँ तपाईँलाई चाहिने बानेश्वरको त्यो केजाति पार्कमा घुमेको त देख्नु पर्यो नि।
पर्यो।
अनि फोटो खिचेर ल्याएर हेर त यो केटीसँग दिनै पछि हिँड्छ, यसको लभ परेछ भनेर भने पनि ए मोरा नातेदार पनि हुनसक्छ, भान्जी भतिजी पनि हुनसक्छ, अब लभरै पनि हुनसक्छ नि भनेर मान्छेले अलिकति त पत्याउँछ नि, होला लभर भन्छ। तैँले सोधेको छस्, थर गोत्र थाहा छ, नाता केलाएको छस्, अब हिँड्नै नहुने हो, अनि तरुनी देखेपछि लभरै हुन्छ भनेर भन्छ नि त्यसरी मान्छेले। हो, त्यतिसम्म पनि नभइकन उनी कसैलाई पनि दोष लाउँछन्। हेर्नु के मदन भण्डारीलाई केपी ओलीले जति जानेको छ हामीले पनि त्यति नै जानेको छ त। के त्यति निकृष्ट कुरा एक्जिस्टिङ प्राइम मिनिस्टर भएर
होइन, दुईटी एउटा गर्लफ्रेन्ड छुट्टै थियो मदन भण्डारीको भनेको भए मान्छेले भोक्याएर पत्याउन पनि सक्थे।
होइन, त्यसै झुट।
चारवटी श्रीमती चाहिँ फरक थिए भनेर भन्दाखेरि अब त्यो पत्याउने कसरी भनिदिनुहोस् न।
यहाँ सुन्नुहोस्, म तपाईँलाई अर्को कुरा भनिदिन्छु, हेर्नुहोस् है। मदन भण्डारीको भूमिगत नाम यो लालबाबु पण्डितको रामेश्वर, मदन भण्डारीको भूमिगत नाम अभिमन्यु हो है, अभिमन्यु हो।
अभिमन्यु।
अनि विद्या भण्डारी भोजपुरको उनको घरकै माझ किराँत भन्यो भने भोजपुरको माने डाँडा पर्छ कि च्याङ्रे पोखरी पर्छ, अहिले फेरि सबै च्याम्पियन भएको छ, त्यहाँकी मान्छे हुन्।
माझ किराँतकी छोरी।
र भूमिगत कालमा तपाईँलाई आफ्नो ज्यान र आफ्नो नाम कसरी जोगाएर हिँड्ने भनेर कस्तो अप्ठ्यारो हुन्थ्यो। तपाईँ भूमिगत कालमा कहीँ हिँड्नु पर्यो भने चारवटा सुँगुरका जगर बोकेर हिँड्नु पर्थ्यो, मगर हुँ भन्नु पर्थ्यो। मगरको चाहिँ अथवा सुजीकारको विश्वकर्माको चाहिँ पकडमा हामी आउन सक्दैनौँ क्या। उनीहरूका पनि आँखा हामी जस्तै हुन्छन्, सुजीकारका पनि आँखा हामी जस्तै हुन्छन्, विश्वकर्माका पनि आँखा हामी जस्तै हुन्छन् र एक खालको मगरका पनि आँखा हामी जस्ता हुन्छन्, नभए चिम्सा खालको पनि हुन्छ। र म त सुँगुर व्यापारी, सुँगुरको जगर व्यापारी हुँ भनेर पुलिससँग बचेर हिँड्नु पर्थ्यो। त्यस्तो कालमा बसेका मदन भण्डारी जसले बल्ल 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 48को चुनावमा बल्ल बल्ल थलगत भएर बल्ल बल्ल बाहिर निस्केका मान्छेको चाँडा स्वास्नी हुन्छ? सुँगुर, हामी नै सुँगुरको जगर बोकेर हिँड्थ्यौँ, हामी बाहुन हो के भने त यति लामो नाक देख्नु भएको छ नि तपाईँले। अनि पुलिसले पक्रियो भने म कहाँ सुँगुरको जगर व्यापारी हो, कहाँ म चाहिँ फलानाको भूमिगत कार्यकर्ता हो भनेर हिँडेर मात्नु पर्थ्यो भने त्यस्ता मान्छेको चाँडा स्वास्नी हुने सम्भावना, ठाउँ, ब्याकग्राउन्ड कहीँ केही देखिन्छ? अनि केपी ओली चाहिँ हेर्नुहोस् त कति एक्जिस्टिङ प्राइम मिनिस्टर भएर त्यस्तो आरोप, त्यो पनि आफ्नै पार्टीको संस्थापक र जबजको सिद्धान्तका उनीहरूले प्रतिपादकले उनीहरू कार्ल मार्क्स भन्छन्, जब भनेको त मदन भण्डारी कार्ल मार्क्स हो कि होइन भन्नु त?
प्रतिपादक।
त्यस्तो मान्छेलाई त्यस्तो कुरा भनेर हिँड्नलाई केपी ओलीलाई अलिकति लाज घिन शरम लाग्दैन? एक्जिस्टिङ प्राइम मिनिस्टर यार, हाम्रो देशको प्राइम मिनिस्टरको नैतिकता कस्तो छ?
भनेपछि फन्टुस कुरा गर्यो त्यसो।
अनि त्यस पछाडि विद्या भण्डारीले कमसेकम 20-25 वर्ष त मदन भण्डारीसँग बिताइन् नि त, चाँडा स्वास्नी भएको उनलाई अलिअलि दुर्गन्ध आउँदैन थियो भने केपी ओलीको त्यसैले त म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारले देखि सन्न भन्ने कुरा जति केपी ओलीको बेतुकको र जति चाहिँ कुकुरो माकुरो भन्छ क्या, माकुरो भन्ने चाहिँ होइन कुरो हो। त्यो जनावरको नाम माकुरो कसले राखिदिएछ, त्यसको नाम माकुरो पऱ्यो, माकुरो भनेको होइन कुरो हो। त्यस्तै केपी ओलीको त्यो माकुरो हो र केपी ओली अर्कालाई गिराउनु पर्यो भने जुनसुकै स्तरमा ओर्लिन्छन्, त्यो उनको पहिचान हो।
सँग आउँ राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको सदनको पर्फर्मेन्स, सडकको पर्फर्मेन्स र उनीहरूले गरिरहेको यो हस्ताक्षर अभियान, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो, रविलाई राजनीतिक प्रतिशोधको आधारमा जेलमा लगेर सडाउने काम गरियो, त्यो कारणले गर्दा अब हस्ताक्षर अभियान चलाउनुपर्छ भनेर चलाइरहेका छन्। 27 लाख 30 लाख कतिले हस्ताक्षर गर्यो भनेर पनि ठोकुवा गर्छन् उनीहरू। र यो हस्ताक्षर अभियानले मूलत के गर्छ, यसको कानुनी र राजनीतिक अर्थ के हुन सक्छ?
ल पहिला कुरा तपाईँहरूलाई रवि लामिछाने यही घरमा आएर मलाई यही क्षेत्रबाट लालबाबु र शेखर कोइराला विरुद्ध उठ्नुपर्छ भनेर यहाँ प्रस्ताव गरेको कुरा पहिला तपाईँलाई जगजाहेर गरेँ।
ए तपाईँलाई आएर या रवि लामिछाने यही घरमा
यही घरमा 30-40 जना मान्छे लिएर आएर रवि लामिछाने आयो भने वरिपरि घरका सबै मान्छे आए, मेरा दुइटै हात भाँचिएका थिए एक्सिडेन्टमा, अनि दुइटै हात बाँधेर यता त्यो घाँटीमा झुन्डाएका थिए,
तपाईँ चाहिँ शेखर र लालबाबुका विरुद्धमा क्यान्डिडेट बन्नु पर्यो भनेर।
लालबाबु विरुद्धमा क्यान्डिडेट भएर उठ्नु भनेका थिए, दुइटै हात बाँधेको थियो। त्यो फोटो रविसँग मेरो छँदैछ, फेसबुकमा खोज्नु भने आज पनि देखिन्छ। तलतिर भ्याङले कट्टु लगाएको छु, अब इँदार हातले बाँध्नु हुँदैन, अनि त्यो धन्न त्यो कट्टु सार्दा सर्छ नि अचेलको इलास्टिकको, त्यो कट्टु लगाएको र त्यो फोटो रविको र मेरो छँदैछ। अनि त्यस पछाडि म पोलिटिसियन होइन, मैले तिमीहरूलाई राम्रोसँग नबुझिकन म तिमीहरूको पार्टीबाट उठ्दिनँ भनेर मानिनँ। त्यस पछाडि उनीहरूले जिते नि त 12 सिट, 12 सिट जितिसकेपछि मलाई ताननीय खाना दिन आए फेरि।
भनेको तपाईँ चाहिँ बन्नु समानुपातिको माननीय ताननीय भनौँ तपाईँकै भाषामा।
अनि उ त्यहाँ इटहरीको एउटा सानो चौधरी भाइ सांसद भएको छ, अहिले नाम आएन, मैले ताननीय पनि रिजेक्ट गरिदिएँ। अङ्ग्रेजीमा एउटा प्रोभर्ब छ, बुझ्नुभयो, if you want to promote anything else you have to understand the matter in depth. If you destroy the anything else even you have to understand the matter in depth भन्छ। तपाईँ कुनै कुरालाई प्रमोट गर्न चाहनुहुन्छ, प्रमोसन गर्न चाहनुहुन्छ भने पनि त्यसको जरामा कुरा बुझ्नुहोस्, र तपाईँ कुनै कुरालाई मार्न चाहनुहुन्छ भने पनि त्यो विषयलाई जरामा बुझ्नुहोस्।
गहिराइमा पुग्नु पर्यो।
मैले रवि लामिछानेलाई जरामा बुझेकै छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले जरामा बुझेकै छैन, त्यस कारणले म ताननीय सुतेर पनि खान्न भन्ने। माननीय खानालाई मान्छेले के के गर्छन् होइन, अहिले मैले सबै कुरा भन्ने भने यहाँ मान्छेको डिभोर्स पनि हुन्छ है, यहाँभन्दा उता नजाउँ है।
अनि मैले के के देखेको छु त मलाई र छ भने भगवान्लाई थाहा होला।
अहिले क्यामेरा अन the camera होइन, यो अहिले क्यामेरा अफ गरेर कुरा गरौँ न त्यो विषय।
अनि त्यस कारणले गर्दा त्यस्तो माननीय ताननीय दुइटै उठाइदिए। म यहाँ उठेको भए यो मेरै घरको क्षेत्र हो, लालबाबु पण्डित र शेखर कोइरालाको के हुन्थ्यो, प्रेम सन्जेलको के हुन्थ्यो, त्यो भगवान् छ भने त्यसलाई थाहा होला, नभए मलाई अलिअलि थाहा छ। म उठेको भए, तर मैले दुइटै रिजेक्ट गरिदिएँ।
आहा आहा आहा
तपाईँले पर्सनालिटी भन्छ नि, केपी ओलीको थाङ्ने गफले गर्दा अहिले केपी ओली कहाँ पुगे? मदन भण्डारीको चारवटा स्वास्नी परिभाषित गर्न सक्छन्? यस्ता मुला थाङ्ने गफ गर्ने हो। त्यसैले मैले त्यो सांसद खान बरु छोडिदिएँ। त्यो उप प्रधानमन्त्री रविभन्दा त मै सिनियर थिएँ, म उमेरमा पनि सिनियर थिएँ, जागिरमा पनि सिनियर थिएँ, जेलमा पनि सिनियर थिएँ। म पहिले पहिलेका अहिलेका यी भोसडी गफ गरी हिँड्नेहरूसित म जेलमा पार्टनर पनि थिएँ। त्यस कारणले सबै कुरा मै हुन्थेँ नि त, ऊ त हुन्थेनन्। घरताको त कुरै छैन। त्यस्तोको 35 लाख धरौटी हुन्छ यो सेन्समा त रविलाई हेर्नुहोस्।
आहा
अनि तिनीहरूको चाहिँ फेरि अदालतले फट फट छोड्छ।
आहा
ऋषिकेश पोखरेलकी स्वास्नी सार्वजनिक लेखा समितिको सभापति सुजाता कोइरालालाई हराएर गएको विराटनगर 2 नम्बर क्षेत्रको माननीय ऋषिकेश कोइरालाकी स्वास्नी अञ्जला कोइरालालाई 14 करोड खाएको एकै मिनटमा छोड्छ। फेरि रविलाई त छोड्दैन अदालतले त।
आहा
जिल्ला अदालतले सबभन्दा कम मागेको पनि नीतिश राईले 65 लाख मागेका थिए। त्यस पछाडि तपाईँलाई काठमाडौँले होइन 60 लाख रहेछ पोखराको, 65 लाख काठमाडौँको, त्यस पछाडि 1 करोड भैरवाको, चितवनको मलाई ठ्याक्कै आएन, त्यहाँको पनि ठुलै छ, वीरगन्जमा हाल्नै बाँकी छ।
आहा आहा
यिनीहरूमा काहीँ गज्याङ बज्याङ भयो भने वीरगन्जको सानो पाइला सहकारीको हाल्नै बाँकी छ। पासो मुसालाई थाप्ने पासो हुन्छ नि, त्यो पासो अहिले पनि केपी ओलीसँग रिजर्भमा छ।
आहा
कहाँको?
अझै एउटा पासको चाहिँ रविमाथि बाँकी नै छ त्यो।
वीरगन्जको छ छ छ र वीरगन्जमा सबैभन्दा धेरै पैसा ठगिएको छ। अर्को एउटा आउनै बाँकी छ। यति चाँडा मुद्दाबाट यो उम्कियो भने काठमाडौँको सुनिहाल्नुभयो, अनि त्यस पछाडि पोखराको सुनिहाल्नुभयो, भैरवाको सुनिहाल्नुभयो, चितवनको सुनिहाल्नुभयो, एउटा पासो स्टकमा छ।
आहा होइन, तपाईँको मूलभूत सारभूत कुरा अहिलेसम्म कुरा के भयो भने रविका र रासोपाका लाइनमा।
मैले यति यति तपाईँलाई समराइज गर्ने, सहकारी ठगी मुद्दामा रविमाथि अदालतबाट भएको होस् सरकारबाट भएको होस् कार्य पूर्वाग्रही छ।
आहा आहा
उसलाई छोडिँदैन, अरूलाई मात्रै छोडिन्छ, उसलाई थुनिन्छ, अरूलाई थुनिँदैन। उसको भन्दा धेरै भ्रष्टाचार गरेका छन्, धेरै सहकारी ठगेका छन्, तिनलाई त त्यही कानुन लाग्दैन, उनीहरू त बाहिरै बसेका छन्, पहिला त पक्राउ नै हुँदैन।
आहा
त्यसकारण त्यसमा बायस छन्। यो मामिलामा रविको स्वतन्त्र पार्टी र त्यसका कार्यकर्ताहरूको कुरामा दम छ।
आहा आहा
यहाँ सकेँ। अब सिग्नेचरमा जाउँ।
हस्ताक्षर अभियानले कानुनी रूपमा अर्थ राख्छै राख्दैन।
हस्ताक्षर अभियान केपी ओली चाहिँ कस्ता छन् भने अरिगाल भएर खनियाओ, साइबर सेना भएर खनिएर जाओ, मान्छेलाई दलेर पेलेर ठेलेर किनारा लाओ भन्ने मुसल बुद्धि।
आहा
मुसल भनेको ढिकीमा हुन्छ नि, तपाईँहरूले ढिकी देखाएको छ? ढिकी देखेको छैन भने ओखलीमा चिउरा कुट्ने तपाईँहरूले देख्नु भएको छ कि छैन कोनि?
झोले अभियान एमालेको।
त्यो चाहिँ मुस्ली बुद्धि भन्छ क्या त्यसलाई। त्यो मुस्ली बुद्धि अरिगाल भएर खनियाओ जाइला, जसले धनगढीको मुद्दा हेरिदिएको थियो, हाम्रा घर अगाडि श्रम कार्यालय थियो, त्यसले हामीलाई खैर लट्ठी देखाइदियो, अनि हामी यहाँबाट रुँदै विराटनगर गएका थियौँ। हाम्रा मान्छे धनगढीबाट पक्रेर लगेर विराटनगरको कस्टडीमा थुनिदिएर हाम्रा पैसा असुल दिने मान्छे हो भनेर डगौरा आउँछन् नि त, दाङका थारू आउँछन्, कस्तो रुन्थे तिनीहरू, लमजुङका मान्छे आउँछन्।
आहा
गरेको छ नि त हामीले केपी ओलीको जस्तो भोसडी गफ मात्रै पिटेको त छैन नि। 42 वर्ष is not a joke. तपाईँले 42 इयर्स कुनै ठाउँमा बसेर निष्कलङ्क बेदाग निस्किनु भनेको सानो कुरा हो। त्यस कारणले अब त्यसलाई पुनर्गठन, त्यही रासोपालाई पुनर्गठन गर्ने एउटा उपाय, तपाईँले भनेको जस्तो अरू यी फुलौरा भ्यागुताहरू
यी सबै कुलमान, त्यसपछि हर्क साम्पाङ, बालेन, गोपी हमाल, प्रेम सन्जेल, विजय लामा,
भेला भएर भ्यागुतेहरूको एउटा छुट्टै खोल्ने एउटा कुरा भयो, दारीबा हामी भ्यागुताहरू मिलेर खोल्ने एउटा भयो, अनि आखिरमा रविलाई छोडिदिउँ,
भीम उपाध्याय सबै भेट भएर एउटा खोल्ने त्यो।
अनि होइन रविलाई छोडेर त्यसैमा एकीकरण गरे भयो नि त। कति पार्टी खोल्नु, मैले अघि भने नि, to increase the political party, to increase the number of political party is not a panacea of all illness of the political science or political sector. Party खोल्दै जानु मात्रै कुनै कुरा होइन। मैले अघि भने नि त्यो डाक्टर भीम रावलको मातृभूमि अभियानले के नाप्छ भन्नुहोस् त?
आहा आहा
केही गर्छ त्यसले? केही गर्दैन, रुँदै हिँड्ने बाहेक।
आहा
त्यस कारणले धेरै पार्टी बढाउनु हुँदैन साथी हो। म पोलिटिकल साइन्सको पनि विद्यार्थी हुँ। ल कि त हामी भ्यागुता भएर एउटा पार्टी खोलौँ, कि चाहिँ यी हामी भएका बाहिरका भ्यागुता त्यही रासोपामा समावेश भएर लागौँ।
अब आहा
अब रासोपाको गुणदोष त्यस्तो केही छ भने त्यसमा नलाग्ने हो भने भ्यागुताहरूको एउटा खोलौँ,
आहा भ्यागुताहरूको एउटा जमघट बनाउनु पर्यो।
बनाउनु पर्यो। अनि
अब अन्त्यमा है, अब यो अख्तियारको कार्यकाल पनि सकिँदैछ होइन, अख्तियारको प्रमुखको कार्यकाल, अख्तियारको प्रमुख आफैमा विवादित
हो, धेरै होइन, सकिहाल्दैन। 3.75 थियो अस्ति, 5 भयो होला, अझै मोटामोटी 1 होला।
होइन। यो तपाईँलाई आजको दिनमा प्रेम सञ्जेललाई अख्तियारको प्रमुख बनाइदिने भने के हुन्छ होला? यो त के गर्नुहुन्छ फर्स्ट प्रायोरिटी?
अब यसमा यता हेर्नुहोस्, तपाईँलाई अङ्ग्रेजीको ग्रामर पढाइदिने भएँ त एउटा।
अब सर्टकटमा है।
अङ्ग्रेजीमा यदि तपाईँले कुनै कुरा असम्भव कुरा भन्नुभयो भने सिङ्गुलर नाउनसित प्लुरल भर्ब लाग्छ। If I were a prime minister भन्नुपर्छ तपाईँले, if I was a prime minister भन्न पाउनुहुन्न। If I were the chief commissioner of election CIAA commission for the abuse of authority, I would take an active and important action on the all the corruption sectors of Nepal within 6 months.
भनेको 6 महिनामा तपाईँले
नेपालीमा भन्छु, यदि म अख्तियारको प्रमुख आयुक्त थिएँ या भएँ भने 6 महिनाभित्रमा यहाँका भ्रष्टाचारीहरूका तालुमा आलु फलिसक्छ र कि भ्रष्टाचारीले देश छोड्छन् कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन्, अर्थोक चाहिँ प्रेम सन्देलले हुन दिँदैन। यति कमिटमेन्ट मैले हिजो पनि गरेको थिएँ, आज पनि गरेको छु, भोलि पनि गर्छु। र म भ्रष्टाचार विरुद्धको अभियन्ता थिएँ, छु र रहिरहन्छु। ल सबै भ्यागुता साथीहरूले पनि बुझौँ र मैले त्यस्तो ठाउँ पाउने हो भने मैले भनिहालेँ नि, कि भ्रष्टाचारीले भ्रष्टाचार छोड्छन् कि भ्रष्टाचारीले देश छोड्छन्, दुइटै कुरा चाहिँ म नेपालमा हुन दिन्न।
भनेको तपाईँले 6 महिनाभित्र सफा बनाइदिन्छ सबै।
हो, 6 महिनाभित्रमा मान्छेले कि भ्रष्टाचार छोड्छ कि देश छोड्छ, नभए जेलमा पुग्छ, त्यो बाहिर चाहिँ हुँदैन।
हस्, यहाँसँग आज समय दिनुभयो यहाँकै निवासमा यो छतमा बसेर निकै चिसो हावा चलेको छ आज विराटनगरमा, गफगाफ गरियो।
हो हो,
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
ल ल, धन्यवाद तपाईँलाई। यहाँ देखाइ पनि दिन्छु जनतालाई, म बिरामी थिएँ, यहाँ बोल्न मिल्दैन भनेर औषधि ल्याएर यसले तानेर अनि त्यस पछाडि यो अन्तर्वार्ता दिएको। अन्तर्वार्ता 1.5-2 घन्टाको भयो होला, झन्झट नमानिकन सुन्नु होला। यहाँ राम्रै कुरा भनेको छु, तपाईँलाई मेरा कुराले फाइदा नगरे पनि बेफाइदा गर्दैन। धन्यवाद, नमस्कार।